२०८२ भाद्रको जेनजी जनआन्दोलनले फेरि पनि एउटा के तथ्य स्थापित गर्यो भने राज्यले युवाहरूलाई बेवास्ता गर्न मिल्दैन, इग्नोर गर्न मिल्दैन। युवामा थोरै भए पनि राजनीतिक चेतको स्थापना यो आन्दोलनले गराए जस्तो मलाई लाग्छ। राजनीतिमा युवाहरूको प्रतिनिधित्व पनि यो आन्दोलनले गर्दा अलिकति भयो। दलहरूले निर्वाचनमा युवाहरूलाई मौका पनि दिए। अहिलेको संसदमा पहिलेभन्दा धेरै युवाहरू पनि छन् र अहिलेको मन्त्रिपरिषद त हाम्रो इतिहासकै कान्छो छ। तर के युवाहरूले साँचो अर्थमा नीति र थिति बसाल्न सक्लान् त? यो प्रश्न अहिले जताततै घुमिरहेको छ। हाम्रो राजनीति म्याच्योर्ड हुन सक्ला त? आशा धेरै छ, तर कतिको डेलिभर हुन्छ भन्ने हामीले हेर्न बाँकी नै छ। युवाहरूले यो सरकारलाई कसरी हेरेका छन्? यो सरकारबाट युवाहरू कस्तो नीति, कस्तो थिति खोज्दैछन्? एक्सपेक्टेसन्स के छ? बेला आएको छ युवाका नीति, थिति र योजनाको कुरा गर्ने। तनेरी चासोको नयाँ नीति नयाँ थिति कसरी पोडकास्टको आजको अङ्कमा हामी युवा केन्द्रित बहस गर्नेछौँ। नमस्कार, म प्रतीक घिमिरे। आज यो बहसमा हामीसँग हुनुहुन्छ जनादेश पार्टीका केन्द्रीय सदस्य र प्रवक्ता विप्लवी न्यौपानेज्यू। उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ र जेनजी मुभमेन्ट अलायन्सका रिजन राणा मगरज्यू। यहाँहरू दुवैजनालाई आजको यस नयाँ नीति नयाँ थिति कसरी पोडकास्टमा स्वागत छ। हामी थोरै इन्फर्मल सेटिङमै कुरा गर्छौँ, हामी एकदम रिजिड भएर कुरा गर्दैनौँ, इन्फर्मल्ली नै कुरा गरौँ। म हाम्रो कन्भर्सेसन विप्लवीजीबाट सुरु गर्न चाहन्छु। यसो हेर्दाखेरि चाहिँ यो आन्दोलनका पछिका दिनहरू र यो अहिले सरकार बनेपछिका दिनहरू चाहिँ हजुरहरूको अनुरूप आयो कि आएन भन्ने त्यो फरक विषय होला, फरक पाटो होला होइन। तर नयाँ सरकार गठन भइसकेपछि अनुभव चाहिँ कस्तो हुँदैछ, के नयाँ अनुभूति गर्दै हुनुहुन्छ?
पक्कै पनि जेनजी विद्रोह पश्चात जुन अन्तरिम सरकार बन्यो त्यो सरकारले आफ्नो म्यान्डेट अनुसार समयमै निर्वाचन गर्न सम्पन्न भयो। आजको दिनमा पनि त्यो सरकारप्रति हामी अत्यन्तै धन्यवाद हृदयदेखि दिन्छौँ। सँगसँगै त्यो निर्वाचन र त्यस पश्चात जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको जनमत या भनौँ जनलहर पायो, त्यसले नेपाली जनतालाई पटक पटक पुराना राजनीतिक दलहरूले जुन किसिमको चाहिँ जनविश्वासमाथि अपमान गरे, त्यसबाट जनताको अपेक्षा हामीले सोचेभन्दा, हामीले बुझेभन्दा र गर्न सकिने भन्दा पनि अझै माथि छ। र विशेष गरेर हामी जेनजी पुस्ताको प्रतिनिधि हिजो आन्दोलनमा पनि सडकमा थियौँ। विभिन्न समयकालमा विभिन्न विषयहरूमा सुधारहरू हुनुपर्छ भनेर पनि हाम्रो आवाज हाम्रो ठाउँबाट गइराखेको थियो। यसै सवालमा मुख्यतः भ्रष्टाचारको अन्त्य गरिनुपर्दछ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, जिरो टलरेन्स हुनुपर्छ भनेर मुख्य हाम्रो आन्दोलनको माग पनि त्यो थियो। र जुन राष्ट्रिय स्वतन्त्र पार्टी त्यस पछाडि चाहिँ विपक्षी दलको प्रमुख प्रतिपक्ष बन्ने गरी नेपाली कङ्ग्रेस लगायतका चाहिँ जुन राजनीतिक दलहरू आजको दिनमा चाहिँ एउटा राष्ट्रिय पार्टीको रूपमा मान्यता प्राप्त गर्नुभएको छ, उहाँहरू आइसकेपछि र विशेष गरेर सरकार पक्षबाट हामीले केही नयाँपनको अनुभूति गरेका छौँ। २०८२ साल चैत्र महिनामा उहाँहरूले 14 गते हो जस्तो लाग्छ मलाई, शासकीय सुधारका लागि भनेर 100 वटा कार्यसूची उहाँहरूले चाहिँ प्रकाशन गर्नुभयो। त्यसमा हामीले आफ्नो नजर राखेका छौँ। र यो सरकारबाट मैले भनिसकेँ, हामी कतिपय पढे लेखेका युवा या देशभित्रै बस्ने युवाभन्दा पनि अझ बढी त हाम्रा 50 लाखभन्दा बढीको सङ्ख्यामा चाहिँ विदेशमा रहनुहुने युवाहरू, बुवाआमाहरू, साथसाथै सम्पूर्ण नेपाली जनताको र पक्कै पनि अन्तर्राष्ट्रिय समुदायको अपेक्षा नेपाल अब कुनै एउटा ठाउँमा पुग्छ, पुग्नुपर्छ, अब यो देशमा विकास र समृद्धिको बाटो आउँछ, सुशासन देखिनु पर्दछ। हिजो महानगरमा हुँदै गर्दाखेरि चाहिँ कमसेकम भ्रष्टाचारको अभियोग या आरोप नलागेका मेयर आज देशको प्रधानमन्त्रीको रूपमा पाउँदै गर्दा जनताबाट अपेक्षाहरू थुप्रै छन्। र नयाँ अनुभवको रूपमा चाहिँ म प्रत्येक दिन जसो चाहिँ सर्वोच्च अदालतमा या जिल्ला अदालतमा या कुनै पनि न्यायिक निकायहरूमा या कुनै पनि प्रशासनिक संरचनामा जाँदा मैले त्यहाँको इमान्दार कर्मचारीहरूमा एक किसिमको कन्फिडेन्स बढेको पाउँछु कि अब सरकारमा चाहिँ केही चिजहरू चाहिँ सिस्टमले रुल हुनेवाला छ, त्यो कारणले गर्दा हामी डराउन जरुरी छैन, रुल अफ ल हामीले फिल गर्न पाउन सक्छौँ भन्ने किसिमको एउटा कन्फिडेन्स एन्टायर सिटिजनमा पनि र युनिटहरूमा पनि, प्रशासनिक युनिटहरूमा पनि एउटा कन्फिडेन्स चाहिँ बढेको पाउँछु। तथापि कतिपय चिजहरू चाहिँ सरकारको लय, सरकारको गतिबारे त हामी फेरि पछि कुरा गर्नेछौँ।
Thank you. So रिजनजी, के छ नयाँ अनुभव छ कि पुरानै जस्तो देखिन्छ, के छ?
सबैभन्दा पहिला त हामीले पटक पटक भन्दै आएको है, पुराना दलहरू खत्तम भयो यताउता, हाम्रो हरेक गफै त्यसरी सुरु हुन्थ्यो। र अब यो निर्वाचनपछि पक्कै पनि हामीले नयाँ दल, नयाँ नेताहरू, युवाहरू अझ होइन, अघि भन्दै हुनुहुन्थ्यो इतिहासकै कान्छो मन्त्री परिषद, अहिले झन्डै कति एभरेज 35-37 कति होला होइन यसको उमेर। केही रूपले अब रूपमा यसको चाहिँ नयाँपनहरू पक्कै पनि देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी यदि साँच्चीकै यथार्थमा र हकिकतमा हेऱ्यौँ भने के नयाँ कामहरू के भयो त भन्ने हिसाबले हेर्ने हो भने काहीँ न काहीँ त्यहाँ आलोचनात्मक रूपमा केही कुराहरूलाई निहाल्नुपर्ने हुन्छ। पछिल्लो समय हामीले जे अपेक्षा गरेको नयाँ भन्नुको मतलब जोस जाँगर अथवा त्यो कन्फिडेन्स सहितको ज्यादती मात्र हामीले खोजेको होइन, हामीले प्रणालीगत सुधारको कुरा गरेको हो। म कहिले पनि, मलाई अहिले पनि याद छ, हामी जेनजी आन्दोलन जो जनआन्दोलनपछि अब अबको प्रधानमन्त्री को त भन्ने छलफलमा हामीले हामी मध्येबाट कसैलाई उभ्याउन सक्थ्यौँ होला अथवा हामीले अरू कसैलाई भन्न सक्थ्यौँ होला, तर हामीले कहिले पनि न आफ्नो कुराहरू हामीले गऱ्यौँ न हाम्रा बिचबाट कोहीलाई हामीले त्यहाँ उभ्यायौँ। किन? त्यसको एउटै मात्र कारण के थियो भने अब हामीले संरचनागत सुधारको प्रक्रिया अवलम्बन गर्ने हो, हामीले साँच्चीकै थिति बसाल्ने हो भन्ने थियो। त्यसो भएको हुनाले अब जति पनि अहिलेसम्म भइरहेका कामहरू छ त्यसबाट पक्कै केही सुधारका कुरा अघि विप्लवीजीले भन्नुभएको जस्तो मान्छेमा एउटा कन्फिडेन्स बढेको छ, गल्ती गरेको छैन भने सजाय पाउँदैन भन्ने एउटा कन्फिडेन्स चाहिँ छ। अब गल्ती गर्नेहरू डराएका पनि छन्, र यथार्थमा आज पनि हामीले खोजेको कुरा चाहिँ के हो भने हिजो राज्य जसरी जसको लागि आवश्यक थियो त्यो त्यसको भएको थिएन भने संरचनाको पिँधमा भएको यहाँका प्रणालीहरूले चाहिँ बहिष्करणमा पारेको सामाजिक त्यो एउटा सोसियल मोबिलिटीमा चाहिँ सबैभन्दा कमजोर रहेका तिनीहरूको लागि राज्य चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुने हो। त उनीहरूको लागि आज राज्य सही ढङ्गले चाहिँ प्रस्तुत भइरहेको छैन भन्ने कुराले कता कता मनमा एउटा चिसो पलाएको जस्तो अनुभव चाहिँ भएको छ। तथापि अब हामीले आशा चाहिँ त गरेकै छौँ कि यो प्रशासनिक सुधारको पाटोमा अहिलेको सरकारले सबै ढङ्गले काम गर्न सक्छ, तर साँच्चीकै सामाजिक सांस्कृतिक सवालमा यहाँको संरचनागत जे सम्बन्धहरू छ त्यसलाई यसले बुझ्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ संशय व्यक्त गर्नुपर्ने पछिल्ला केही कदमहरूले गरिराखेका के अरे देखा परिराखेको छ। यो कुराले चाहिँ अलिकति आम युवाहरूमा जति खुसी छ त्यति नै दुःख चाहिँ मलाई के लागिरहेको छ भने म त्यो भित्र बसेर अनुभूति गरेको र कुनै न कुनै ढङ्गले त्यसलाई चाहिँ अग्रपङ्क्तिमा रहेर यसरी काँध थापेको हुनाले चाहिँ अलिकति कता बिग्री पो हाल्ने हो कि भन्ने डर चाहिँ छ।
भनेपछि यो एक महिना छोटो समयमै डर चाहिँ पलाउन थालेको चाहिँ हो।
डर छ। अब फेरि यथार्थ मैले जे बुझेँ त्यसले होला, अथवा भनौँ न म त्यहाँ भएको हुनाले त्यसरी हिजो जुन तरिकाले सोचियो आज त्यो भएन भन्ने लागेको पनि हुनसक्ला। तर मलाई नयाँ के भइरहेको छ भन्दा चाहिँ मलाई नयाँ चाहिँ मनमा कता डर संशय पैदा भइरहेको छ भन्ने कुरा चाहिँ भन्न खोजेको।
डर र संशय त पुरानोमा पनि हुन्थ्यो होला नि, त्यो त नयाँ भएन।
नयाँ चाहिँ त्यस पुरानोमा आक्रोश थियो, पुरानोमा आक्रोश थियो, हामी प्रतिरोध गर्छौँ भन्ने हाम्रो त्यो एउटा चाहिँ आत्मबल थियो, हामीले गरेको पनि त्यही हो। तर अब अलि परिस्थिति फरक छ।
पहिला आक्रोश थियो, अहिले डर छ। ठिक छ। विप्लवजी, के लाग्छ यो देश कस्तो हुनुपर्छ, यो कस्तो नीति हुनुपर्छ? अब युवा केन्द्रित अलिकति कुरा गर्दै गर्दाखेरि के हो तपाईँहरूले चाहेको या हामीले चाहेको, कस्तो हुनुपर्छ, कस्तो थिति बसालिनुपर्छ, यसमा कतिको आशावादी पनि हुनुहुन्छ कि छैन, हामी सही डाइरेक्सनमा जान्छौँ कि जाँदैनौँ होला, के लाग्छ तपाईँलाई?
एउटा नागरिकको हिसाबले देश कस्तो भइदिए हुन्थ्यो। म कानुनको विद्यार्थी हो र म सधैँ भन्न मन लाग्छ प्राउडली, म कानुनको नै विद्यार्थी हो। र हामीले एउटा चिजलाई बहुत चासोका साथ हेर्छौँ, रुल अफ ल, होइन? राज्यमा जति पनि संरचनाहरूले काम गर्छ, रिजनजीले पनि जति संरचनालाई या प्रणालीलाई फोकस राख्नुभयो। पुरानो राजनीतिक शक्तिहरूले मान्छेलाई यस्तो स्थितिमा पुर्याइदिए कि प्रोसेस इग्नोरेन्स भइदियो के। अहिलेको अघि रिजनजीले जोड्न खोजेको विषयमा पनि जुन बहिष्करणका कुराहरू हामीले फिल गरेका छौँ, त्यो बहिष्करणको प्रोसेसमा या राज्यले जुन किसिमको एक किसिमको अराजकता नै जुन फैलाउन खोजिरहेको छ अहिलेको सरकारले, त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने देशमा थिति बसाल्नेतर्फ यो राज्य अग्रसर छैन, यो सरकार अग्रसर छैन। मैले अघि भने कैयौँ आशाहरू छ जुन प्रशासनिक सुधारका लागि भनेर 100 कार्यसूची बनाएको छ, त्यसमा कैयौँ कैयौँ रूपान्तरणकारी भिजनहरू छन्। तथापि व्यवहारमा कुनै कुरा नीतिमा ल्याउने कुरा मात्रै त ठुलो छैन, तर व्यवहारको विषयमा जाँदाखेरि चाहिँ त्यति सकारात्मक, त्यति राम्रो, त्यति सिक्नुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने विषयहरूमा सरकार अगाडि बढेको मलाई पनि महसुस हुँदैन। र विशेष गरेर देश कस्तो भइदियो हुन्थ्यो भन्दाखेरि हामी कानुन क्षेत्रमा काम गर्ने व्यक्तिले हामीले राज्यका तीनवटै युनिटहरूलाई, मुख्य अङ्गहरूलाई, व्यवस्थापिकालाई पनि, कार्यपालिकालाई पनि, न्यायपालिकालाई पनि, र देश चाहिँ आजको जुन शासकीय संरचना छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसमा चाहिँ हामीले जुन संविधान प्रदत्त जति चाहिँ राज्यका एकाइहरूलाई जति जति पावर दिएको छ या तीनवटै एकाइहरूले जुन जुन अधिकार प्रत्यायोजन भएर जुन जुन अधिकार एक्सर्साइज गर्न पाउँछ, सबैको आफआफ्नो किसिमको अथोरिटी छ, पावर छ। तर भइदिएको के छैन भनेदेखि देशमा प्रणालीले शासन हुन पाउने या चाहिँ संविधानले प्रदत्त गरेका हक अधिकारको बमोजिममा चाहिँ त्यो युनिटहरूले, त्यो अथोरिटीले चाहिँ पावर एक्सर्साइज गरिराखेको अवस्था छैन। र म के चाहन्छु भनेदेखि एउटा नागरिकको रूपमा म चाहे पूर्वको कुनै पनि जिल्लाबाट कुनै पनि ठाउँमा सेवा लिनका लागि जाउँ या चाहिँ म कुनै पनि पश्चिमको या जुनसुकै ठाउँबाट पनि, म तपाईँलाई एउटा उदाहरण पेस गर्छु। मैले एकजना मेरो अधिवक्ता साथीलाई मैले चाहिँ छुर्पी मसँग दुईटा थियो होइन, त्यसमा एउटा सेपमा राम्रो देखिने छुर्पी थियो होइन, एउटा अलिकति नराम्रो थियो। अनि मैले उहाँलाई दिँदाखेरि यसरी हातमा राखेँ अनि त्यो छुर्पी लिनुहोस् भने, तर त्यो लिँदा उहाँले नराम्रो लिनुभयो। अनि मैले उहाँलाई भने अर्को राम्रो चाहिँ लिनु न, अलि राम्रो होला यो, मिठो होला भने। सेपले छुर्पीको टेस्ट थाहा हुन्छ र भन्नुभयो क्या उहाँले। र शासकीय जुन सुधारको विषयमा या प्रणालीगत सुधारको विषयमा मलाई पनि फिल गरेको कुरा के हो भने irrespective of gender, sex or any त्यो इकोनोमिक क्लास अर स्टेटस, कुनै पनि चिजको आधारमा चाहिँ मैले राज्यको वार्ड तहदेखि केन्द्र तहसम्मको जुनसुकै युनिटमा पनि म एउटा सेवाग्राहीको हिसाबले राज्य कहाँ पुग्छु भनेदेखि मलाई त्यो छुर्पीको सेपले छुर्पीको टेस्ट डिटरमाइन गर्ने हो र भने जस्तै चाहिँ जो नागरिक जाँदा पनि राज्यले आइजिपीको छोरा भए पनि, कृषकको छोरा भए पनि, शिक्षकको भतिजी भए पनि, अर्को कुनै न्यायाधीशको चाहिँ भान्जा भए पनि, आखिर जोसुकै भए तापनि उनीहरूलाई एकै किसिमले चाहिँ प्रणालीले शासित हुन पाउने गरी म भन्छु, न म रुलर बन्न चाहन्छु न त म रुल्ड हुन चाहन्छु क्या, मात्रै म रुल्ड हुन केही चिजबाट चाहन्छु भने त्यो सिस्टमबाट हुन चाहन्छु। र आजको शताब्दीमा जुन हामी 17औं र 18औं शताब्दी पछाडि मात्रै वेलफेयर स्टेटको कुरा गयौँ या सोसियल कन्ट्र्याक्टको विषयमा हामी गयौँ, राज्यको भूमिका भनेको वेलफेयर हो, कल्याणकारी भूमिका हो आजको दिनमा। र कुनै पनि लोकतान्त्रिक मुलुकका लागि त्यो देशमा त्यहाँ जस्तो कि देशको चाहिँ शासकीय संरचनालाई हेर्नुभयो भने त आज हामी डिसेन्ट्रलाइज मोडल अफ गभर्मेन्टमा छौँ। हिजो पञ्चायतमा हुँदा त जति नै हामीले डिसेन्ट्रलाइज थियो भने पनि सेन्ट्रलाइज सिस्टम अफ गभर्नेन्समा थियौँ। त्यो कारणले गर्दा आज चाहिँ हामी कानुनी रूपमा नै डिसेन्ट्रलाइज मोडलमा भइसके पछाडि त्यो प्रत्यायोजित गरे बमोजिमको अधिकार चाहिँ ती निकायहरूलाई मजाले दिनुपर्छ। तिनीहरूले आफ्नो अथोरिटीभन्दा बाहिर गएर पावर एक्सर्साइज गर्छ भने चेक एन्ड ब्यालेन्सको लागि जुडिसियरी रहन्छ र सिस्टमबाट रुल भएर जुनसुकै नागरिक जाँदा पनि एकै तरिकाले सेवा प्रवाह गर्न सक्ने र अबको टाइममा चाहिँ डिजिटल गभर्नेन्सलाई चाहिँ जसरी हुन्छ बढावा दिएर नागरिकलाई चाहिँ सबैभन्दा सजिलो तरिकाले सेवा प्रवाह गर्ने राज्य भइदियोस्, रुल अफ ल भइदियोस् र डेमोक्रेसी यो चरणमा पुगिदियोस् कि मान्छेलाई लागोस् अब लोकतन्त्रको विकल्प हिजो जब पञ्चायतमा मुलुक थियो या राजसंस्थामा मुलुक थियो या जेसुकै अवस्थामा मुलुक थियो भनेदेखि आजको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा आज मान्छेहरू फेरि राजसंस्था चाहिन्छ भनेर योभन्दा बेटर त राजसंस्था रहेछ, कैयौँ राजा हुनुभन्दा त एउटा राजा हुनु ठिक रहेछ भन्ने अवस्थाबाट चाहिँ अबको देशमा अबका राजनीतिक दलहरूले यस्तो संस्कार निर्माण गरिदिउन् कि लोकतन्त्रलाई यति संस्थागत बनाइदियोस् कि लोकतन्त्रको विकल्प चाहिँ लोकतन्त्र नै हो, बरु अझ उन्नत लोकतन्त्र हो भन्ने किसिमको अवस्था राज्यमा निर्माण भइदियो हुन्थ्यो र देश चाहिँ सुशासन, विधिको शासनले चाहिँ गभर्न्ड हुने किसिमको र सिटिजन पनि रुल अफ लबाट, प्रणालीबाट शासित हुन पाउने नागरिक तन्त्र र लोकतन्त्रमा चाहिँ सिटिजन सेन्ट्रिक गभर्नेन्स हुनुपर्ने कुरा चाहिँ स्थापित भइदिएर यो मुलुक हिजो पनि बुद्धको थियो र आज पनि त्यो बुद्धको चाहिँ एउटा शान्त मुलुक हो, समृद्ध मुलुक हो, आर्थिक रूपले पनि, सामाजिक रूपले पनि, राजनैतिक रूपले पनि भन्ने किसिमको मुलुक बनिदियो हुन्थ्यो र त्यो मुलुक देखेर मात्रै मर्न पाइदियो हुन्थ्यो भनेर मलाई एउटा नागरिकको रूपमा चाहिँ अपेक्षा हुन्छ।
ठिक छ, भनेपछि त्यो नीति त्यो थिति चाहिँ समतामूलक नै ड्राइभ होस् भन्ने हजुरलाई छ।
हुनुपर्छ, समतामूलक हुनु नै पर्छ।
ठिक छ रिजनजी, आन्दोलनको अग्रपन्थीमा हुनुहुन्थ्यो, अहिले पनि तपाईँ आन्दोलन नै गर्दै हुनुहुन्छ। के छ आन्दोलन बाहेक चाहिँ हामी के गर्न सक्छौँ?
यसमा मैले अघि भनेकै कुराबाट जोड्न चाहन्छु। न त आन्दोलन मान्छेले किन गर्छ भने त हामी यो जेनजी आन्दोलन किन भयो भन्ने धेरै छलफलहरू भए, मान्छेले आफ्नो किसिमको अड्कलबाजीहरू गरे। तर मैले अनुभव गरेको कुरा चाहिँ के थियो भन्दाखेरि नेपालमा करिब करिब 1.5 करोड सक्रिय जनसङ्ख्यामा त्यो सक्रिय जनसङ्ख्या सबै चाहिँ कुनै न कुनै रूपबाट आन्दोलित थियो। कोही त्यो पासपोर्ट डिपार्टमेन्टको अगाडिपट्टि लाइन बस्नु पर्यो भनेर आन्दोलित थियो, कोही मान्छे रोजगारी पाएन भनेर आन्दोलित थियो। तपाईँ हामीले हेऱ्यौँ त्यहाँ इपिएस टपिकको कारणले अगाडि चाहिँ भर्खर एउटा नवयुवाको हत्या भयो। त्यस पछाडि गाउँ गाउँमा अब तराई मधेसकोमा चाहिँ कुरा गर्नुहुन्छ भने त्यहाँ यो मिटर ब्याजको, यो लघुवित्तको शोषणको आन्दोलन चलिराखेको छ, भूमिहीनहरूको, सुकुम्बासीहरूको आन्दोलन चलिराखेकै थियो। पूर्वमा मुकुमलुङमा चाहिँ त्यहाँ केही नवधनाढ्यहरूले चाहिँ आफ्नो व्यवसाय विस्तार गर्नलाई स्थानीयहरूको चाहिँ जसरी त्यहाँको चाहिँ एउटा धार्मिक सांस्कृतिक आस्थाको केन्द्रमाथि जो प्रकारले प्रहार गर्यो, हरेक चिजलाई चाहिँ के भन्छ त्यो मुद्रामा रूपान्तरण गर्ने, व्यापार व्यवसायभन्दा पर केही पनि नदेख्ने त्यो प्रणाली जो बनिराखेको थियो। अनि विभिन्न चाहिँ ठुला कम्पनीहरू, घरानाहरूले चाहिँ अब ट्याक्स तिरेनन् रे, के गरेनन् रे, भ्रष्टाचार गरे रे, नेताहरूले के गरे, ठुल्ठुला घर बनाए भन्ने कुरा। स्वर्गदरीको गुठीबाट पीडित भएका चाहिँ त्यहाँका थारू समुदाय लामो समयदेखि आन्दोलित थियो। तपाईँ हामीले अझै पनि सम्झन्छौँ थरुवट आन्दोलनलाई जुन प्रकारले चाहिँ अपराधीकरण गरियो त्यो सिङ्गो समुदाय आन्दोलित थियो। अब भनेको दार्चुलामा तुइन खसेर मरेने परिवार राज्यसँग विद्रोह गर्दै थियो। त्यस हिसाबले यो मान्छे के भने जब राज्यले तपाईँ हामीलाई अनुभूत गराउन सक्दैन कि म तिमीहरूको लागि यहाँ यसरी उभिएको छु अथवा मैले यो कुरा यसरी तिमीलाई म छु नआत्तिऊ भनिराखेको छैन भने नागरिक र चाहिँ राज्यबिचमा हुने त्यो जुन करार छ, जुन कन्ट्र्याक्ट छ, त्यो भङ्ग भइसकेको स्थिति पहिल्यै थियो कि। त हामीले के गर्यौँ मात्र भने राजनीतिक दलहरूको एउटा आफ्नो बाहुबल र सामर्थ्यको आधारमा र त्यति बेलाका तत्कालीन चाहिँ ठुला बडा भनौँदाहरूको हुने खानेहरूको गठजोडमा मात्रै हामीले राज्य टिकाइराखेका थियौँ। त त्यसमा अति भइसकेपछि त्यो आन्दोलन भएको र अहिले हामी पनि त्यो आज हामीले उठाएको मुद्दा फरक र हिजो हामीले उठाएको मुद्दा फरक भन्ने पनि होइन। त हामी जेनजी आन्दोलन अगाडि पनि कुनै न कुनै रूपले आन्दोलित थियौँ, होइन? विद्यार्थीको रूपमा आन्दोलित थियौँ, एउटा सामाजिक चाहिँ चेतनशील नागरिकको रूपमा हामी आन्दोलित थियौँ। त आज पनि हामीले उठाएको बोलेको मुद्दा भनेको चिजहरू हिजो भनेको कुरा र आज भनेको कुरामा कुनै फरक छैन। खालि के छ भने हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक छ। त्यसो भएको हुनाले आन्दोलन कहिलेसम्म गरिरहन्छ भन्ने खालको, जहिले पनि आन्दोलनै गरिराख्ने हो त भन्ने पनि प्रश्नहरू हुन्छ। जबसम्म मुद्दाहरू सम्बोधन हुँदैन, समस्याहरूको समाधान हुँदैन, तबसम्म त आन्दोलनहरू निरन्तर हुनुपर्छ। त नेपालमा अहिले पहिला गोलमेज सम्मेलन भन्ने त्यो फ्रेज एकदम चर्चित थियो कि त्यो भनेको के थियो भनेको चाहिँ कसैले पनि आफ्नो कुरा भन्नको लागि कोही मालिक छ, कोही हाकिम छ र कोही चाहिँ त्यसको चाहिँ नोकर छ अथवा त्यसको दास छ भन्ने भाष्यबाट माथि उठेर सबैजना बराबर छ, सबैको सरोकारको मुद्दा चाहिँ यो गोलमेजमा बराबर हो भन्ने भाष्य स्थापित गर्नको लागि लामो सङ्घर्ष भएको हो। र अहिले पनि यदि त्यो स्थिति बन्दैन भने कसैले आफ्नो समस्या कसैलाई सुनाउन चाहिँ सडकमा आएर आन्दोलन गर्नुपर्ने परिस्थिति रहिरहन्छ भने, अथवा कोही मान्छे सधैँभरि त्यो जिम्मेवार निकायको त्यो राडरबाट परै राखिन्छ भने त्यो आन्दोलन त गर्नु पर्यो, होइन? अब मेरो हिजोको दिनमा मेरो आफ्नो व्यक्तिगत हैसियत र आजको व्यक्तिगत हैसियत तुलना गरेर चाहिँ आज चाहिँ देश समृद्ध भयो भनेर मैले आफ्नो चाहिँ सामाजिक रूपमा जति म चेतनशील हुन सकेको छु, अब त्यो कुरा मैले छोड्नु त भएन। त्यसो भएको हुनाले आन्दोलन र आन्दोलन सँगसँगै अब के छ त भिजन भन्ने सवालमा हरेक आन्दोलनहरूमै सबै भिजन त्यो के हो दृष्टिकोण, होइन, दूरदर्शी भएर सोच्ने कुरा के हो भन्ने कुरा प्रष्ट रूपमा आन्दोलनमै छ भन्ने मलाई लाग्छ। त मैले जति पनि अघि आन्दोलनहरूका कुरा गरेँ त्यो सँगसँगै हामीले चाहिँ लैङ्गिक समानताको कुरा गरिरहेका छौँ, समावेशिताको कुरा गरिरहेका छौँ। लोकतन्त्रमा समावेशिता बिना लोकतन्त्र चाहिँ अपूर्ण नै रहन्छ, त्यो लोकतन्त्रै होइन भन्ने हाम्रो परिभाषा हो। त्यसो भएको हुनाले समावेशिताको सवालमा हामीले चाहिँ सहभागिताको कुरा गरिरहेका छौँ। सहभागिता चाहिँ अर्थपूर्ण हुनु पर्यो भनिरहेका छौँ। त्यो अर्थपूर्ण कसरी हुन्छ त भन्दाखेरि अधिकार सम्पन्न सहभागिता भएपछि बल्ल त्यो अर्थपूर्ण सहभागिताको कुरा हुन्छ, त्यसपछि बल्ल समावेशिता लागू हुन्छ, त्यसपछि बल्ल लोकतन्त्र हुन्छ भन्ने हो। कागजको लोकतन्त्र, किताबको लोकतन्त्रले चाहिँ मान्छेलाई चाहिँ त त्यसले त मान्छेलाई सन्तुष्ट त बनाउँदैन, त समाजलाई समृद्ध पनि त्यसले बनाउँदैन। त्यसो भएको हुनाले हामीले भन्दै आएको कुरा, पहिलो कुरा जति पनि कुराहरू गरिन्छ नेपालमा अहिले चलिराखेको छ आर्थिक वृद्धिको कुरा, होइन, भौतिक समृद्धिका कुराहरू भइराखेको छ। कतिपयले भनेको पनि सुन्छु म, नेपालमा सोसल डेभलपमेन्टै यति भइसक्यो, अब चाहिँ इकोनोमिक डेभलपमेन्ट हुनुपर्छ। त अब त्यो विकासवादीहरूलाई अब हामीलाई विकास विरोधी भन्छन् होला, के भन्छन् मलाई थाहा छैन, तर उनीहरूलाई के अनुभूति भइराखेको छैन भने जुन सोसल एउटा अवधारणा, सोसल कन्सेप्ट हामीले चाहिँ हामीलाई आवश्यक छ र हामी त्यहाँ जान खोजिराखेका छौँ, त्यसलाई यो समावेशिता र धेरैभन्दा धेरै पार्टिसिपेसनले, सहभागिताले कहाँनिर रोक्छ त भनेको आज तपाईँ हामी तिनजना यहाँ छलफल गरिराखेका छौँ भने यही छलफलमा अर्को पाँचजना थपिँदाखेरि हाम्रो के बिग्रिन्छ भन्दा अरू दुईवटा थप नयाँ आइडियाहरू जेनेरेट हुन सक्ला भने यसरी मान्छेले हेरिराखेका छैन। खालि के छ भने तपाईँ हामी तिनजनाको टेबल चाहिँ अर्को दुईजनाले पनि सेयर गर्नु पर्यो भनेपछि हाम्रो भाग खोसियो भन्ने हिसाबले मान्छेले त्यसलाई हेरिराखेको छ, होइन। अहिले संसारभरि चाहिँ यो एकदमै दक्षिणपन्थीहरूको, राइट विङहरूको दबदबा चलिराखेको छ। अनि उनीहरूलाई लाग्छ मान्छे भनेको दुई थरी मात्रै हुन्छ, महिला र पुरुष, त्यसमा पनि पुरुष एक नम्बरको, महिला दुई नम्बरको, होइन। तर हामी के वकालत गरिराखेका छौँ भने हामी लैङ्गिक तथा यौनिक पहिचानको आधारमा आफ्नो चाहिँ पहिचान सुनिश्चित हुनुपर्छ भनिराखेका छौँ। यसमा ठुलो सानो, एक नम्बर, दुई नम्बर, तिन नम्बर कोही पनि हुँदैन भनिराखेका छौँ। तर संसार जति विकसित हुँदैछ भनिए पनि, जति समृद्ध भने पनि, होइन, जति ठुला ठुला टावर, स्काई स्क्र्यापर्सहरू भएको मुलुक भए पनि, जति छिटो दौडिने बुलेट ट्रेन भएको मुलुक भए पनि, ती मुलुकहरू आज पश्चगामी बहसहरू गरिरहेका छन्, हामी अग्रगामी बहस गरिरहेका छौँ, होइन। त्यसो भए हामीले जे कुराहरूमा चासोका साथ, सरोकारका साथ आफ्ना कुराहरू बोलिरहेका छौँ, आज एक एक मान्छेलाई थाहा छ मेरो शासक भनेको मैले बनाएको कानुन हो, सामाजिक प्रतिष्ठा, सामाजिक चाहिँ यो जति पनि प्राप्तिहरू छ ती सबै चाहिँ यहाँभित्रको मैले बनाएको यो कानुनका आधारमा अथवा कानुनले निर्धारण गरेको सीमाको आधारमा त्यसको चाहिँ निर्धारण हुन्छ भनिएको छ, होइन। मान्छेले बुझिरहेको छ, मान्छेले किन अपराध गर्नको लागि हिचकिचाइरहेको छ भन्दाखेरि यसरी यो कारणले भनेर कानुनको हवाला दिइरहेको छ भने मान्छेले आफ्नो जीवनलाई एकदमै सबैको लागि भनौँ न, एउटा मानव समुदायको लागि मात्र होइन, एउटा यो सम्पूर्ण सृष्टिको लागि पनि उसले जसरी आफ्नो जीवनशैलीहरू अप्नाइराखेको छ, त्यसलाई यदि कसैले केही गरेको शासित भएको छ भने त्यो कानुन बमोजिम भएको छ भन्ने मेरो कुरा। तर अहिले के छ भने कानुनहरू कसैलाई शासन गर्न मात्रै बनाइएको छ भने त्यति बेला यो अवधारणा जो कानुनलाई पालना गर्ने अवधारणा छ त्यो उल्लङ्घन हुन्छ। अब त्यो कानुनलाई पालना गर्ने अवधारणा उल्लङ्घन भइसकेपछि फेरि पनि यहाँनिर अस्तव्यस्तता र अराजकता निम्तिन्छ। तर त्यसको कारण मूल कुरा के हो त भन्दाखेरि कानुन किन बनाइन्छ भन्ने। कानुन चाहिँ यो हामी बिचको चाहिँ एउटा सामाजिक सौहार्दता मेन्टेन गर्न बनाइन्छ कि म माथि अथवा कोही एउटा चाहिँ सीमान्तकृत समुदायमाथि, कमजोरहरूमाथि शासन गर्न बनाइन्छ। अहिले जे परिस्थिति देखिराखेको छ कानुन चाहिँ यहाँ कसैलाई तर्साउन, धम्काउन र थर्काउन बनाइएको हो जस्तो गरिकन चाहिँ अवलम्बन गरिराखेको छ। त्यसो भएको भएर म यी सबैको बिचबाट चाहिँ हाम्रो दीर्घकालीन दृष्टिकोण के हो त भनेर भन्ने सवालमा चाहिँ मैले भनिसकेँ, कानुन कस्तो हुनुपर्छ, विकास के हुनुपर्छ भन्ने कुरा होइन। विकासको कुरा समता सहितको समृद्धिको कुरा गरिराखेका हो हामीले होइन। अहिले नेपाली समाज जस्तो यो चाहिँ अहिले पनि यहाँ चाहिँ फ्युडलिस्टिक चाहिँ त्यो रेजिड्युजहरू बाँकी नै छन् होइन। मान्छेको चरित्र, मान्छेको चेतना, मान्छेको चाहिँ अभिव्यक्ति सबै त्योबाट गाइडेड छ। त्यसपछि चाहिँ यो यस्तो यो समाजमा होइन, यहाँनिर चाहिँ क्यापिटलिस्ट सोसाइटी भनेर हामीले भनेर जो हिसाबले मानिरहेको छौँ, चाहिँ एउटा गाडी चढ्छ, एउटा राम्रो फ्ल्याट भाडामा लिएर बसेको छ, महिनाको अलिअलि पैसा कमाउँछ, उसले आफूले आफूलाई एउटा चाहिँ क्यापिटलिस्ट दाबी गरिराखेको छ। उसले भन्छ हामीले त्यो कुरा गऱ्यौँ भने, सोसलिजमको कुरा गऱ्यौँ भने यो त कहाँ हुन्छ भनिराखेको छ। जबकि हकिकतमा के हो भने ऊ कुनै पनि हालतमा त्यो क्यापिटलिस्ट सोसाइटीको हिस्सेदार होइन, त्यसको एउटा मोहरा मात्रै हो। मान्छेले आफूले आफूलाई चिनिराखेको छैन, मान्छेले आफ्नो क्लास आफै डिटरमाइन गर्न सकिरहेको छैन। र यो स्थितिमा अनि सामाजिक रूपमा हामीले यो बहस, छलफल, कुराकानी गरेनौँ भने र सोसल डेभलपमेन्ट चाहिँ पुग्यो भनेर हामीले त्यसलाई चाहिँ ढकनी लगायौँ भने हामी कहाँ पुग्छौँ? मेरो चाहिँ ठुलो कुनै यस्तो चाहिँ ठुलो योजना गरिन्छ नेपालमा, बडा बडा डेटा सेन्टरहरू खोलिन्छ, नेपालको पानीले डेटा सेन्टर, डेटा प्रोसेसरहरू चाहिँ सेलाइन्छ भन्ने कुनै योजना, कुनै भिजन म त्यो कुरा इन्भिजन गरिराखेको छैन होइन। यो एउटा पाटो हो त्यो।
त्यसो भए त तपाईँको आन्दोलन कहिले पनि सकिँदैन जस्तो लाग्यो मलाई हो।
यसको अन्त्य त हुँदैन हेर्नुहोस् होइन। भनेको आन्दोलन भनेको आन्दोलनले के गरिराखेको छ भन्ने कुरा हो। हामीले गरेको आन्दोलनले के गर्यो भन्दाखेरि हामीले गरेको आन्दोलनले मान्छेको सामाजिक चेतनामा विकास गरेको छ, राज्यको संरचनामा परिवर्तन गरेको छ। यो निरन्तर परिवर्तन हुन्छ, मान्छेको एक्सपेक्टेसनहरू पनि बढ्दै जान्छ र सहभागिता र अधिकारको दायरा पनि फराकिलो बन्दै जान्छ। त्यसो भएको हुनाले आन्दोलन सकिनुपर्छ, आन्दोलन अन्त्य हुनुपर्छ भन्ने कुरा होइन, तर आन्दोलनको स्वरूप जो छ, अघि पनि मैले भने, त्यसको सम्बोधन कहाँबाट हुने हो त भन्ने कुरामा चाहिँ परिवर्तन हुनु जरुरी छ। सडकमै आएर पानीमा भिजेर होइन, चाहिँ सडकमै खुट्टा घिसारेर जुत्ता फटाएर चाहिँ यो धेरै समय गर्नु नपरोस् भन्ने चाहिँ मेरो पनि आफ्नो इच्छा पनि छ होइन। तर त्यो कसो होला भन्नेमै छ।
ठिक छ, ठिक छ। विप्लवजी, तपाईँ त कानुनको विद्यार्थी, तपाईँले आफैले भन्नुभयो I'm proud to call myself a student of law होइन। अनि हामीले के देख्यौँ भने यो जेन्जी जनआन्दोलनले पनि के अगेन के प्रुभ गर्यो भने युवाहरू जेन्जीहरू आन्दोलन गर्न त माहिर रहेछन् भन्ने त थाहा भयो। रिजनजीसँग पनि अहिले त्यही कुरा गरेँ, आन्दोलन नै छ होइन। के छ, तपाईँ आफै कानुनको विद्यार्थी, तपाईँको पुस्ता, हाम्रो पुस्ता, युवा जेन्जीहरू यो कानुनमा, नीतिमा, गभर्नेन्समा कतिको इन्ट्रेस्टेड छन्, कतिको माहिर छन्? किनभने अल्टिमेटली नीतिले नै थिति बसाल्ने होला होइन। सो त्यो पहिलो त नीति नै होला होइन। के छ यो, यसमा कति के देख्नुहुन्छ तपाईँ आफ्नो साथी सङ्गत होइन, के देखिन्छ त? इन्ट्रेस्टेड छन्, सक्छन् युवाले नीति र गभर्नेन्समा काम गर्न, कुरा गर्न?
सक्छौँ होइन, हामीले म पनि सक्छु, अरू पनि सक्नुहुन्छ। जस्तो कि दुईवटा कुरा सँगसँगै आयो, एउटा चाहिँ आन्दोलन, कुनै कुरालाई स्थापित गराउनको लागि भनेर निश्चित माग मुद्दासहित आन्दोलन हुने हो। सम्पूर्ण आन्दोलनहरूको आफ्नै स्पिरिट हुन्छ। त्यो सँगसँगै रिजनजीले पनि आफै के एडमिट गर्नुभएको छ भने पब्लिकको एक्सपेक्टेसन बढ्दै जान्छ अनि त्यो राज्यको चाहिँ पावरमा बसेको मान्छेले कहिलेकाहीँ आफ्नो अथोरिटीभन्दा बाहिर गएर काम गरिदिन्छ, या हामीले गरेको एक्सपेक्टेसन्स अनुसार राज्यबाट चाहिँ वेलफेयर रोल्सहरू हामीले फिल गरेनौँ भने त्यति बेला पनि हामीले फिल गर्नुपर्छ। त्यसमा दुइटै पाटोबाट, सोसियल पाटोबाट पनि जान्छ, मल्टिडाइमेन्सनल एप्रोच हुन्छ। अब त्यो सँगसँगै आन्दोलनको बाटोबाट हामी स्थापित भयौँ र मलाई चाहिँ यो जेन्जी पुस्ताको आन्दोलनबाट बनेको सरकारले हामीले जे चाहेको कुरा थियो त्यसलाई संस्थागत गराइदिए हुन्थ्यो भन्ने एउटा अपेक्षा मात्रै गर्ने ठाउँमा छु म आफू चाहिँ। र दोस्रो कुरा भनेको पोलिसी एन्ड गभर्नेन्सको विषयमा चाहिँ पछिल्लो समयमा जुन यो जेन्जी आन्दोलन भयो, उहाँले पनि भन्नुभयो, तपाईँ पनि भन्नुभयो कि एउटा यसले चेतना चाहिँ बढाएको छ, मान्छेलाई राजनीतिप्रतिको रुचि या ओभरअल जुन गभर्नेन्स सिस्टम जसरी फङ्सन गर्छ त्यो प्रतिको चासो, क्युरियोसिटी, अपडेट रहने बानी त्यो हामीमा बसाएको छ। र पोलिसी र गभर्नेन्सको पार्टमा हामी काम गर्न सक्छौँ, किनकि हामीमा दुईवटा चिज नै हुन्छ अहिले, होस पनि होस सँगसँगै हुनु पनि पर्छ, जोससँगै होस पनि हुनुपर्छ। हामीमा अहिले त्यो पावर छ, त्यो स्टामिना छ र त्यो पोलिसी एन्ड गभर्नेन्समा पर्फर्म गर्न सकिने क्षमता कति बेला आउँछ जब हामी अध्ययनशील हुन्छौँ। र मलाई चाहिँ आन्दोलनमा सक्रिय साथी रिजनजी त धेरै वैचारिक व्यक्तित्व हुनुहुँदो रहेछ, मैले उहाँसँग पहिलो पटक भेटेँ, मलाई त्यो महसुस भयो। तर आन्दोलनमा आएका या केन्द्रमा त्यो बेलामा हुन पाएर चाहिँ राष्ट्रपति कार्यालय या त्यो बेलाको सरकारको फर्मेसनको बेलामा या त्यो पछाडि राजनीतिक दलमा पनि जो जेन्जी प्रतिनिधिको हिसाबले संसदमा जाने या अन्य कुरा ठाउँमा नियुक्तिको अधिकारहरू त्यो किसिमको पाउनुभयो, त्यो कतिपय स्वयं उहाँहरूमा नै पोलिसी एन्ड गभर्नेन्सप्रतिको रुचि भएको या त्यो चिज बुझेर गएको, प्रोसेसलाई बुझेर गएको, सिस्टमलाई बुझेर गएको कतिपयमा म पाउँदिनँ। र मलाई के चिन्ता लाग्छ भनेदेखि आजको दिनमा सिस्टम नै नबुझ्नेहरू, प्रोसेस नै नबुझ्ने मान्छेहरू एउटा चाहिँ रिजल्ट नै, डिरेक्ट रिजल्ट नै दिने ठाउँमा चाहिँ गइदियो भनेदेखि त्यसले चाहिँ कति चिज डेलिभरी गर्न सक्ला। किनकि अहिलेको सिटिजनले खोजेको भनेको हामी एउटा सिटिजनको रूपमा या यो एउटा स्टेटको चाहिँ एउटा सदस्यको रूपमा हामीले खोजेको कुरा त के हो भनेदेखि डेलिभरी नै हो, डेभलपमेन्ट नै हो, त्यो सँगसँगै सामाजिक न्याय र सामाजिक सुरक्षाको विषयहरू नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ पोलिसी र गभर्नेन्समा काम गर्ने कुरा जटिल पनि छ, यसलाई सँगसँगै हामीले अपलिफ्ट गर्दै पनि लैजानुपर्छ। र हामी जति एक्टिभिजम गर्छौँ, जति आन्दोलन गर्छौँ, त्यो आन्दोलनलाई चाहिँ वैचारिकताले भेरिफिकेसन गर्दै लाने, समय सान्दर्भिक कुराहरूसँग त्यसलाई जोड्दै लाने र कन्टिन्युसली चाहिँ एज ए ह्युमन हामी कन्टिन्युस लर्निङ प्रोसेसमै हुन्छौँ। एकअर्काको कुराहरू सुन्ने, संवाद गर्ने, छलफल गर्ने, विभिन्न गोष्ठीहरू आयोजना गर्ने र त्यो ठाउँबाट नै डिबेटहरूबाट नै एक किसिमको निचोड निकालेर त्यहाँबाट परस्पर संवादबाट अगाडि बढ्दाखेरि चाहिँ हामीले एकले अर्कोलाई सिकाउँदै र विशेष गरेर चाहिँ हामी युवा युवा भनिरहँदाखेरि चाहिँ हामीभन्दा अग्रज हिजोको दिनमा कैयौँ कैयौँ व्यवस्था परिवर्तनका ठुला ठुला लामो समय कालखण्डमा चलेका आन्दोलनको नेतृत्व गरेका व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। उहाँहरूले सत्तामा पुगे पछाडि आफ्ना प्रमिसेसलाई त ब्रेक गर्नुभयो, तर त्यो प्रमिसेस ब्रेक गर्नुभन्दा पहिला हिजो स्टेटको एउटा चाहिँ सिटिजन सेन्ट्रिक गभर्मेन्ट बनाउनको लागि, जनताको शासनलाई स्थापित गर्नको लागि हिजो उहाँहरूले गरेको आन्दोलनलाई त हामी अपमान गर्न सक्दैनौँ। त्यो कारणले गर्दा विभिन्न पदीय स्थितिमा चाहिँ रहेर काम गर्नुभएका हाम्रा अग्रजहरूबाट हामी सिक्न पाउँछौँ, सुन्न पाउँछौँ। अहिले सामाजिक सञ्जालले अझ त्यसमा पनि एआई अत्याधुनिक प्रविधिहरूले हाम्रो लर्निङ को प्रोसेसलाई अझै इजी बनाइदिएको छ, त्योबाट पनि लड्न पाउँछौँ, बुझ्न पाउँछौँ, त्योबाट लर्निङ गर्न पाउँछौँ। त्यो कारणले गर्दाखेरि हामीले पर्फर्म गर्न नसक्ने टास्क होइन, अब वृद्ध भइसकेका व्यक्तित्वहरूले गर्ने कुरा पनि हुँदैन, नाबालकहरूले गर्ने स्थिति पनि हुँदैन। गर्ने रोलमा त हामी एउटा सर्टेन एजमा, सर्टेन एजुकेसन, युनिभर्सिटी एजुकेसनमा भइराखेको व्यक्तिमा त्यो चेतनाको स्तर हुन्छ। हामी त्यो म्याचुरिटीमा पुग्न अझै 2-4 वर्ष लाग्छ। त्यो कारणले गर्दा आजको दिनमा चाहिँ हामी जेन्जी आन्दोलन पछाडि कन्टिन्युसली आन्दोलनहरू भएको छ र आन्दोलन हुनु भनेको त्यो सरकारप्रति चाहिँ नागरिकहरू खुसी छैनन् भन्ने किसिमको व्यक्त गर्नु पनि हो के। सुकुम्बासी बस्ती उठ्यो, सुकुम्बासी बस्तीलाई जसरी जुन तरिकाले विस्थापित गराइयो, त्यो विस्थापितको प्रक्रियामा चाहिँ कैयौँ कैयौँ मान्छेहरूको चाहिँ विमति छ होइन। सरकारले यो चिजमा अराजकता देखायो, राम्रो भएन यसरी गर्दाखेरि भनेर कैयौँ विमतिहरू देखाएका छन्। आजको सन्दर्भमा न्यायालयको विषयमा त्यसरी कुरा उठिराखेको छ, अध्यादेशको विषयमा संसदीय अभ्यासमाथिको जुन कुठाराघात आजको दिनमा भइराखेको छ त्यसमा प्रश्न चिन्ह खडा भएको छ र निर्वाचनभन्दा अगाडि जनताको अपेक्षा जुन थियो र लोकतन्त्रमा जनताबाट निर्वाचित भएर सोसल कन्ट्याक्टको माध्यमबाट जुन चाहिँ जनताकै लागि चाहिँ एउटा प्रक्रिया सञ्चालन गर्ने भनेर जाने व्यक्तित्वहरूले, प्रतिनिधिहरूले न आफ्नो ठाउँको, आफ्नो समुदायको विषयमा भोइस राख्न पाएको छ, न तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वको विषयमा सरोकार हुने विषयहरूमा आफ्नो भोइस राख्न पाएको छ। त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्रमा आवाजलाई दबाएर, संवाद नगरेर, अन्तर्संवाद नगरेर त्यहाँबाट त के चिजमा हामी उहाँले भने जस्तो सोसियल डेभलपमेन्टबाट त हामी त्यहाँबाट अगाडि बढ्नै सक्दैनौँ। त्यो कारणले गर्दाखेरि आज हामी जो आन्दोलनमा छौँ या विभिन्न कुरामा हामी इन्ट्रेस्ट राख्छौँ, फरक फरक इन्ट्रेस्ट छ, मलाई एडभोकेसीमा इन्ट्रेस्ट होला, उहाँलाई अर्को चिजमा इन्ट्रेस्ट होला, तपाईँलाई अर्को चिजमा इन्ट्रेस्ट होला। हाम्रो इन्ट्रेस्ट अनुसार त्यो चिजलाई हामी कसरी चाहिँ एकाडेमिक ब्याकअप क्रिएट गर्न सक्छौँ, कसरी हामी इकोनोमिकल्ली इन्डिपेन्डेन्ट हुन सक्छौँ, कसरी हामी यो एउटा राज्यको लागि ट्याक्स पेयर भएर चाहिँ भोलि स्टेटको बजेटमा चाहिँ मेरो पनि पैसा जोडिएको छ, यो आएको बजेट एलोकेसन्स जुन गभर्मेन्टको एप्रोप्रिएसन बिल आउँछ, त्यस पछाडि फाइनेन्स एक्ट आउँछ, त्यो चिजमा चाहिँ मेरो पनि डिरेक्ट अर इन्डाइरेक्ट इन्भल्भमेन्ट छ। सो that त्यसले गर्दाखेरि चाहिँ जुन न्यायोचित वितरण गर्नुपर्छ स्टेटले आफ्नो पावरलाई, आफूसँग भएको रिसोर्सेसलाई, त्यो चिजहरूको एलोकेसन्स हुँदाखेरि चाहिँ साँच्चीकै न्यायोचित भयो भनेर त्यहाँबाट पनि जस्टिफाएबल हुन सक्ने गरी एन्टायर फर्स्ट भनेको आफ्नो कन्ट्री हो होइन, आफू कुन ठाउँमाबाट बिलङ गर्छु, मेरो आफ्नो स्टेटस के हो, भोलि मलाई कहाँ पुग्नु छ भनेर चाहिँ हाम्रो पुस्ताको मान्छेले चाहिँ जोस त छ, तर भोलि यो जोस चाहिँ बिस्तारै कमजोर हुँदै जान्छ यदि हामीले होस पुऱ्याएनौँ भनेदेखि। त्यो कारणले गर्दा समयमै चाहिँ आफ्नो व्यक्तित्वलाई पनि त्यो तरिकाले अपलिफ्ट गर्दै लगेर त्यसलाई राम्रो गराउनु पर्दछ। र मैले बुझेको कुरा पनि के छ भने म दुई डाइभर्स आइएनजिओमा काम गरेको मान्छे हो। म देशको 30 भन्दा बढी जिल्ला घुम्दाखेरि मैले मेरो जीवन सबै चिज भनेको आर्थिक समृद्धिले मात्रै दिन सक्दैन। अघि रिजनजीले भनेको इक्जाम्पल मलाई राम्रो लाग्यो कि मसँग घर छ, मसँग गाडी छ होइन, मैले आफूलाई एउटा क्यापिटलिस्ट समाजको प्रतिनिधिको रूपमा देख्न थाल्दछु भने त्यहाँनिर कतै क्वेसन पो उठ्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ आइएनजिओजमा काम गर्दा हामीले जुन बेनिफिट पाउँछौँ होइन, त्यो बेनिफिटले हाम्रो इकोनोमिक लाइफमा अपलिफ्टमेन्ट हुन्छ। तर मैले के बुझेँ भने त्यहाँबाट चाहिँ विभिन्न संस्थामा त्यो संस्थाको उद्देश्य हुन्छ, अनि संस्थामा उद्देश्य भइसकेपछि त्यो उद्देश्य अनुरूप हामी चल्नुपर्छ, ड्रिभन हुन्छ। अनि त्यसमा हामीलाई चाहिँ त्यो उद्देश्यमा ड्रिभन हुँदाखेरि आफ्नो इन्डिपेन्डेन्ट एउटा विचार निर्माण गर्ने बेलामा, आफूलाई एउटा डिसिजन मेकिङ क्यापेबिलिटीमा पुर्याउने टाइममा, आफ्नो लर्निङ एटिट्युड राख्ने बेलामा चाहिँ टाइमिङमा चाहिँ हामी कसैको मोटिभबाट ड्रिभन भएर चाहिँ अगाडि बढ्यौँ भनेदेखि त्यसले हाम्रो स्वचालित एउटा अटोमेसन्स र आफ्नो चाहिँ इन्डिपेन्डेन्सीमा चाहिँ ह्याम्पर गर्छ। त्यो कारणले गर्दा इकोनोमिक अपलिफ्टमेन्ट त होला, मेरो गोजीमा 2-4 लाख रुपियाँ मेरो लागि सामान्य चिज बन्ला, तर मेरो यो दिमागको जुन क्षमता छ त्यो दिमागको क्षमतालाई चाहिँ म भरपुर प्रयोग गर्न नपाउने हुनसक्छु। त्यो कारणले गर्दा म यो कसैको आइडियाबाट ड्रिभन हुने कुरालाई एकछिन साइड लगाएर बरु अरू तरिकाले आर्थिक म्यानेजमेन्ट, आर्थिक पाटोको विषयलाई म्यानेज गरेर म आफ्नो दिमागको चाहिँ प्रयोग गर्छु भनेर म त्यहाँबाट चाहिँ आइएनजिओ छोडेको थिएँ क्या। र मैले त्यो पछाडि चाहिँ अझ लर्निङको दायरालाई अझ फराकिलो बनाउने कोसिस गरेँ। त्यो कारणले गर्दा आजको युवाहरू आफ्नो उमेरलाई, आफ्नो अवस्थालाई चिनेर होइन, हामी सबैजनाले गफ मात्रै गर्न थाल्यौँ, दिनभरि पडकास्ट मात्रै दिन थाल्यौँ, आज पनि भोलि पनि पर्सि पनि भनेदेखि त होइन हामीले गऱ्यौँ चाहिँ के त होइन, हामी केही चिज गर्छौँ र त्यो चिजबाट कसैलाई त्यो चिज इम्प्याक्टफुल हुनसक्छ, मिनिङफुल हुनसक्छ भनेदेखि मात्रै हामी के गर्छौँ, त्यसलाई आइडियाज सेयर गर्छौँ। आज पनि त्यही चिज, भोलि पनि त्यही चिज, पर्सि पनि त्यही चिज रिपिटेडली आउँछ भने त हामीलाई लिसनरले पनि सुन्दैन नि त। समथिङ न्यू चाहियो, केही इनोभेसन्स चाहियो, स्किलको कुरामा हामीले चाहिँ आफूलाई इम्पावर गर्दै लानु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ युवाहरूले आजको दिनमा जुन चिजलाई हामी केही चिज बनिहाल्यौँ, केही चिज पाइहाल्यौँ भनेर चाहिँ अनुभूति गर्नुभएको छ भनेदेखि सरकार हो होइन, पोलिटिक्स हो, सधैँ पावरको लागि स्ट्रगल गर्छ भन्छ प्रिन्सिपल्ली। त्यो कारणले गर्दाखेरि चाहिँ हामी कोहीबाट चाहिँ सञ्चालित हुने भन्दा पनि आफ्नो आइडियालाई एउटा एउटा ठाउँमा पुर्याउन सक्ने गरी, आफ्नो पनि एउटा स्टेटस क्रिएट गर्न सक्ने गरी आन्दोलनलाई चाहिँ आफ्नो एउटा स्ट्रङ ब्याकअप बनाएर चाहिँ अगाडि गयौँ भनेदेखि पोलिसी एन्ड गभर्नेन्समा चाहिँ हामीले गर्न सक्छौँ जस्तो लाग्छ।
सो नागरिकले मलाई लाग्छ हरेक तहका, हरेक वर्गका, हरेक उमेर समूहका मान्छेहरूलाई चाहिँ कुनै न कुनै तरिकाले सत्तामा पुर्याएको जस्तो देखिन्छ। जुन अब यहाँले भन्नुभयो हाम्रो पुस्ता रेडी छ भनेर भन्नुभयो, तर अहिले चाहिँ अलिकति यो यही युवा पुस्तालाई दिएको कारण चाहिँ सबै हतार हतारमा मात्र गरिरहेछ, केही सोचेको छैन, गडाङ गुडुङ गर्न मात्र खोजिरहेछ भनेर देखिन्छ नि। सो युवा भन्ने बित्तिकै त्यो अघि तपाईँले पनि जोसको आक्रोशको कुरा गर्नुभयो, योसँग पनि साइनोनिमस गराउन खोजिरहेको हुन्छ। यसमा चाहिँ के हामी सक्छौँ र के लाग्छ?
दुईवटा चिज छ यसमा। एउटा कुरा म भन्ने गर्छु कि यो अहिले कुनै सदनमा भएका व्यक्तिहरू चाहिँ जो चाहिँ कानुनी कुरालाई चाहिँ बुझेर, संसदको एउटा काम हो नि कानुन निर्माण गर्ने होइन, कानुन तथा कानुन निर्माण गर्ने विषय छ र मन्त्री परिषदको जुन नीतिगत रोल हुन्छ नीतिगत निर्णयमा, त्यसमा चाहिँ हाम्रो अधिकार के हो, हामीले गर्न सक्ने कुरा के हो, हाम्रो पावर के हो भनेर चाहिँ नबुझेर गएका व्यक्तित्वहरू जाँदाखेरि भोलि सदनमा उहाँहरूको प्रेजेन्सले चाहिँ त्यति महत्त्वपूर्ण अर्थपूर्ण सहभागिता राख्न सक्दैन भन्दाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ चोर फटा डाकाहरू जानुभन्दा त बरु यस्तै यस्तै मान्छेहरू जान बाँकी छ, त्यो त कुरा हो भने सिकिहाल्छन् नि भन्ने कुरा गर्नु। मैले भने सिक्नलाई सदनमा जाने होइन, होइन, सदनमा रिजल्ट दिनलाई जाने हो। यदि तपाईँलाई सिक्नु छ भनेदेखि विभिन्न ठाउँहरू छन्, सिक्ने प्लेटफर्महरू छन्, त्यसबाट सिक्नुहोस्, लिट्रेचरहरू पढ्नुहोस्, विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू आयोजना हुन्छ त्यहाँ जानुहोस्। त्यो मात्र नभएर यदि तपाईँलाई जनप्रतिनिधि भएपछि मात्रै मैले गर्न सक्छु राज्यमा केही राम्रो कुरा भन्ने लाग्छ भने वार्ड अध्यक्ष उठ्नुहोस्, पालिकामा अध्यक्ष उपाध्यक्ष लड्नुहोस्। भोलि तपाईँ एउटा वार्डको मात्रै सदस्य हुनुभयो भने कार्यपालिका सदस्य बन्न पाउनुहुन्छ, कार्यपालिका सदस्य भयो भने एउटा गाउँपालिका, नगरपालिका स्थानीय तहको निर्णायक भूमिकामा हुनुहुन्छ। यदि लर्न नै गर्नु छ भने तल्लो तहमा लर्न गर्नुहोस्। तपाईँ प्रदेशमा किन जाँदै हुनुहुन्छ? कानुन बनाउँदै जानुहुन्छ। र हाम्रो न्यायिक क्षेत्रमा पनि कस्तो हुन्छ भने सुप्रिम कोर्टले बाइन्डिङ प्रेसिडेन्ट बनाउँछ के, बाध्यकारी एउटा के गर्छ भने नजिर स्थापित गर्छ। आज कानुनको व्याख्याको क्रममा जहाँनिर कानुनमा ग्याप छ हैन, कानुनी सिद्धान्त जहाँनिर प्रतिपादित हुन्छ, सर्वोच्च अदालतले गरेको व्याख्यामा काहीँ कतै चाहिँ अस्पष्टता भयो भनेदेखि, कतै भेगनेस भयो भनेदेखि, या त्यो न्यायिक देखिएन भनेदेखि, न्यायिक मनको प्रयोग भएको देखिएन भनेदेखि भोलि त्यसले कतिजना मान्छेलाई चाहिँ मर्कामा पार्छ के, त्यसले बाइन्डिङ प्रेसिडेन्ट बनाउँछ। र त्यो मात्रै होइन, सर्वोच्च अदालतले कानुनको चाहिँ एब्सेन्समा बनाउने जुन बाइन्डिङ प्रेसिडेन्ट हुन्छ, त्यो बाइन्डिङ प्रेसिडेन्टका आधारमा संसदमा पनि कानुनमा त्यो चिजलाई इन्ट्रोड्युस गराइन्छ। त्यसले त राज्यको मात्रै होइन, राज्यसँग एसोसिएटेड सम्पूर्ण अन्तर्राष्ट्रिय कुराहरूको पनि त्योमा त कोअपरेसन्स हुन्छ नि त होइन, म्युचुअल त्यहाँ केही अन्डरस्ट्यान्डिङहरू हुन्छ। त्यो कारणले गर्दाखेरि माथिको सदन भनेको के हो? कानुन बनाउने हो। त्यो कानुनले कहाँनिर इम्प्याक्ट पार्छ? सार्वजनिक खरिदमा इम्प्याक्ट पर्छ, सामाजिक न्याय र सुरक्षाको विषयमा, विकासको विषयमा, एन्टायर जति पनि चिजहरू छ होइन, मल्टिडाइमेन्सनल बहुआयामिक पक्षहरू छ, त्यसमा इफेक्ट गर्छ। त्यो कारणले गर्दा संसदमा तपाईँ जाँदै हुनुहुन्छ भने संसद सिक्ने थलो होइन, कृपया तपाईँहरू नगइदिनुहोस् होइन। त्यो कारणले गर्दा हाम्रो पुस्ताको मान्छेहरू जाँदाखेरि हो। अनि अर्को कुरा के छ, राज्यमा सँगसँगै त्यसको सँगसँगै ब्युरोक्राट्सले भन्छ देश नेताले बिगार्यो, नेताले भन्छ देश कर्मचारीले बिगार्यो। म भन्छु नेताहरू चाहिँ कमजोर भएर कर्मचारीले बिगार्ने मौका पायो। किनभनेदेखि जब प्रणाली बुझेको मान्छे सत्तामा पुग्छ होइन, मलाई थाहा छ यो देशको संविधान के छ, मलाई थाहा छ नेपालले कुन कुन राष्ट्रसँग सन्धि सम्झौता गरेको छ, कुन कुन विषयमा सन्धि सम्झौता भएको छ, त्यसो मलाई थाहा छ, विधि प्रणालीको विषय थाहा छ। अझ त्यसमा सबै कुरा थाहा हुँदैन, तर फन्डामेन्टल बेसिक कुरा त थाहा हुनु पर्यो नि। भोलि त्यो चिज बुझेको मान्छे गइदियो भनेदेखि, एउटा राम्रो व्यक्ति त्योमा गइदियो भनेदेखि सिस्टमबाट, प्रोसेसबाट, एउटा एक्सपिरियन्सबाट म्याच्योर भइसकेको मान्छे चाहिँ त्यो ठाउँमा, एउटा कार्यकारी ठाउँमा पुगिदियो भनेदेखि उसलाई मन्त्रालयको सचिवले या नेपाल सरकारको मुख्य सचिव कोही कसैले पनि हल्लाउन सक्दैन। त्यसलाई त्यो मान्छेलाई चाहिँ त्यति बेला हल्लाउँछ जब त्यो मान्छेलाई केही पनि थाहा हुँदैन, अनि घुमाइदिन्छ यो रुमबाट त्यो रुम, त्यो रुमबाट त्यो रुम, यो मिल्दैन हजुर, कानुनले दिँदैन, सार्वजनिक खरिद ऐनको यतिले रोक्छ, फलानु ऐनको यतिले रोक्छ, अध्यागमनको यतिले रोक्छ, त्यति बेला भनिदिन्छ। तर यदि एउटा सांसद चाहिँ कानुनको निर्माणको प्रक्रियालाई पनि बुझेको छ, कानुनको व्याख्याको कुरामा पनि चासो राखेको मान्छे छ भनेदेखि त्यति बेला चाहिँ त्यो मान्छेलाई चाहिँ त्यति सहज हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो एकअर्कालाई दोषारोपण गरेर कर्मचारीले नेतालाई, नेताले कर्मचारीलाई, आजको सरकार हेर्नुभयो भनेदेखि त धमाधम यो गर्छौँ त्यो गर्छौँ, यो भयो त्यो भयो भनेर चाहिँ समाचारहरू बनिराखेका छन् नि त। केही न केही सुधारका बाटाहरू त म देख्छु। यही 100 दिने के अरे 100 कार्यसूची पनि सकारात्मक छ यदि कार्यान्वयन गर्न सक्यो भनेदेखि। त्यो कारणले गर्दाखेरि चाहिँ म्याचुरिटी, अन्डरस्ट्यान्डिङ, त्यो विधि प्रोसेसलाई बुझेको मान्छे त्यहाँ जानुपर्छ। पोलिटिक्स जहिले पनि आउटकम सेन्ट्रिक हुन्छ, पोलिटिसियन्सलाई प्रोसेसमा मतलब खासै हुँदैन। मैले मेरो जनतासँग यो प्रमिस गरेर आएको छु, मैले त्यहाँ यो चिज गर्नुपर्छ। तर ब्युरोक्राट्सले के भन्छ, माननीयज्यू फलानु ऐनको दफाको यति यतिमा यस्तो यस्तो प्रावधान छ, त्यो कारणले गर्दा हामीले यो चिज पर्फर्म गर्नका लागि 15 दिन पर्खनुपर्छ या यो ठाउँबाट त्यो चिजलाई अनुमोदित भएको हुनुपर्दछ। आज देशमा चाहिँ सङ्गठनहरू खारेज गर्नका लागि चाहिँ हामी आइएलओको सदस्य राष्ट्रको रूपमा छौँ। चाहिँदै चाहिँदैन भनेको हुलाकलाई खारेज गर्नका लागि हामी विश्व हुलाक सङ्गठनको सदस्य राष्ट्रको रूपमा छौँ। अन्तर्राष्ट्रिय कानुन माथि हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो चिजलाई कमसेकम पनि विधि र प्रक्रिया पालना गरेर अगाडि बढ्नुपर्छ माननीयज्यू भनेर भन्दाखेरि त्यो माननीयज्यूले बुझ्ने भइदियो भनेदेखि त्यहाँबाट अगाडि बढ्दा सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि हामी जति एजुकेटेड हुँदै जान्छौँ, जति इम्पावर्ड हुँदै जान्छौँ, जति इन्डिपेन्डेन्ट हुँदै जान्छौँ, हाम्रो चेतनाको स्तर जति माथि पुग्दै जान्छ त्यति त्यति चाहिँ त्यो सिस्टम अफ गभर्नेन्स चाहिँ आफैमा डेमोक्रेटिक, एकदमै सिस्टम ओरिएन्टेड चाहिँ बन्छ। अब त्यसको लागि हामी सबैजनाले आफ्नो ठाउँबाट एफोर्ट लाउने कुरा त प्राइमरी नै हो।
रिजनजी, यो हामीले एकदमै सुनिरहेको कुरा चाहिँ के हो भने नेपालमा राम्रो राम्रो नीति छ, कार्यान्वयन मात्र नभए हो भन्ने सुनिरहेको हुन्छौँ क्या। के लाग्छ तपाईँलाई, हो त यो कुरा?
त्यसमा मलाई आधी सत्य आधी असत्य लाग्छ। पहिलो कुरो एउटा चाहिँ म के भन्छु भने धेरै लामो धेरै समय भयो यो बनेको, यो भाष्य चाहिँ बहुत राम्रो छ, सबै कुरा संसारको सबैभन्दा राम्रो संविधान छ नेपालमा यताउता भन्ने गरिन्छ, त्यो भनिन्छ, पञ्चायतले पनि भन्थ्यो संसारकै सुन्दर प्रजातन्त्र यही हो भनेर। तर मलाई मेरो आफ्नो मत के हो भन्दाखेरि हाम्रो नीतिहरू नै कमजोर छन्, नीतिहरू नै असल छैनन्, त्यसो भएको हुनाले हामीले दुःख पाएकै हो। जुन नीति कार्यान्वयन हुन सक्दैन त्यो नीति राम्रो कसरी हुन्छ हैन? त्यो पछाडिका अरू सबै कारणहरू छोडिदिनुहोस्, यो कारण कर्मचारीले गरेन, मतलब एउटा नेताले गरेन, अर्कोले गरेन, त्यो सबै चाहिँ तपसिलका कारणहरू हुन्। मूल रूपमा के हो भने हाम्रो नीतिले को मान्छेलाई समेटिराखेको छ भन्ने कुरा हो, त्यो नीतिको केन्द्रमा को छ भन्ने कुरा हो। अब पोलिसीको सवालमा कुरा गर्ने हो भने जसको लागि नीति अथवा ऐन नियम कानुन बनाइएको हो, अब हामी चाहिँ उसको तहमा उभिएर हेर्नुपर्छ र उसलाई हेरेर बनाउनुपर्छ भन्ने हो। जस्तो कसैको लागि कानुन बनाउँदैछ भने हामीले औद्योगिक नीति बनाउँदैछौँ मानौँ, हामीले उद्योगपतिलाई हेरेर बनाउँछौँ कि त्यहाँको हामीले होइन त्यहाँको चाहिँ श्रमिकलाई हेर्छौँ, त्यहाँको स्थानीय पर्यावरणलाई हेर्छौँ अथवा त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनको संरक्षणको कुरालाई हेर्छौँ। त हाम्रोमा के छ अहिले भन्दाखेरि सबै कुराहरू यो ऐन कानुनले गर्दा बिग्रियो भन्ने पनि छ एउटा, अर्को एकअर्कालाई दोषारोपण गर्ने यो ठुलो बनाएको छ, अर्को फेरि के छ भने यो ड्यु प्रोसेस भनेको चाहिँ डिले गर्ने प्रोसेस हो भन्ने बनाएको छ है। अब जुन के हो भने फन्डामेन्टल्ली एकदमै गलत चिज हो, यसले हामीलाई टाढा लैजाँदैन। त्यसो भएको हुनाले नेपालमा नीति राम्रो छ भन्ने कुरा मलाई लाग्दैन। त्यो नीति राम्रो छ तर कसको लागि छ भन्ने कुरा हो। त्यसो भएको हुनाले यो सायद हामीले आफ्नो हाम्रो पोलिसीहरूमा पनि एकचोटि रिभाइज गर्नु जरुरी छ। अब तर त्यो के का कसरी हुन्छ त भन्ने कुरा हो। फेरि पोलिसी कसरी रिभाइज हुन्छ त, गर्न सकिन्छ त, त्यसमाथि कसरी एकचोटि ओभरभ्यू हेर्ने गर्ने हो भने कसरी गरिन्छ त भन्दा जसलाई सर्टेन यो फलानु नीति ऐन कानुनले जसको संरक्षण गरिराखेको छ ती मान्छेहरूलाई त यो परिवर्तन गर्नु कुनै जरुरी छैन हैन। त्यसो भएको हुनाले यो फेरि पनि के हो भने यहाँ अन्तिममा आएर अलिकति बढी भेग कुरा गरे जस्तो, अलिकति जार्गनहरू प्रयोग गरे जस्तो सुनिन्छ, तर साँच्चीकै हामीले रिफर्म चाहने हो भने हैन यो पाटोमा हामीले हेर्नै पर्ने हुन्छ। त अस्तिको आन्दोलनपछि एउटा के बन्यो भने हामीले चर्को चर्को नारा लगायौँ ट्रान्सपरेन्सी हैन, त्यसपछि चाहिँ सबै अकाउन्टेबिलिटी यताउता ज्यान त्यहाँ सबै हामीले भन्यौँ, एकदम धेरै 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 हामी बोलेको बोलै गऱ्यौँ, करायौँ होइन। अनि त्यसपछि तर हामीले जति जे भने पनि बन्यो के भन्दाखेरि चाहिँ यो गभर्नेन्स पोलिसी भनेको चाहिँ शासन गर्ने अस्त्र मात्रै बनिराखेको छ कि। त्यसो हुनाले हाम्रो नीति ठिक छैन। तपाईँ नीति ठिक छैन भन्नुको मतलब फेरि एकदम पूर्ण छैन भनेको हो। हामीले जस्तो संविधान बनाउँदाखेरि पनि हामीले धेरै कम्युनिटीहरूलाई बाहिर राखेर नै संविधान बनाएको छ। पहिलो संविधान सभामा जे बहस भइराखेको थियो दोस्रो संविधान सभामा त्यो बहसै हुन पाएन। दोस्रो संविधान सभाले पहिलो संविधान सभा जति समावेशी थियो र जति सहभागितामूलक थियो दोस्रो संविधान सभा त्यति सहभागितामूलक भएन। र अहिलेसम्म पनि पार्लियामेन्टको स्थिति हेर्ने हो भने ग्रेजुअली झनै एकदम चिन्ताजनक निराशाजनक हुँदै गइरहेको परिस्थिति छ। त्यसो भएको हुनाले हिजो 50% चाहिँ समावेशी सहभागिता भएको ठाउँमा आज 11-12% ल्याएर खुम्चिने नीति सही हो कि राम्रो हो कि नराम्रो हो त्यो हामी आफूले विचार गर्ने कुरा होइन। त्यो लगायतकै कुरा विकासको क्षेत्रमा कुरा गर्नुभयो भने अब यहाँ धेरै ओभरल्यापिङ चाहिँ त्यो खप्टिएका त्यो दोहोरिएका ऊहरू के चाहिँ ऐन कानुनहरू छँदैछन्। अब त्यसलाई राष्ट्रको सिङ्गो नीतिको रूपमा त्यसलाई हेरिरहनु जरुरी छैन। तर समग्रतामा राष्ट्रको नीति के हो त भन्दाखेरि चाहिँ उसले संरचनाको पिँधको मान्छेलाई पनि एउटा सार्वभौम नागरिकको रूपमा व्यवहार गर्छ र जतिसुकै ठुलो सामाजिक हैसियतमा बसेर त्यहाँ चाहिँ हैकम चलाएका जोसुकै बाबुसाहबलाई पनि उसले समान रूपमा व्यवहार गर्छ भन्ने कुरा राज्यको नीतिमा हुनु पर्यो। काहीँ पनि त्यो ब्यारियरहरू हुनु भएन, होइन। ठुलो सानो अलिकति हैसियतवाला अलिकति कमजोर भनेर छुट्याउने त्यो विभेदकारी नीतिहरू हुनु भएन। त अहिले त विभेदकारी नीतिहरू त कायमै छ नि त, होइन। सर्टेन समुदायलाई हेर्ने दृष्टिकोण कानुनमा पनि फरक छ। हिजो 1910 को चाहिँ मुलुकी ऐन पनि त्यही थियो, त्योभन्दा अगाडिको चाहिँ मानव न्यायशास्त्र पनि त्यही थियो, होइन। त्यसपछिका चाहिँ नारायण के अरे चाहिँ यो मनुस्मृति, त्यसपछिको चाहिँ नारायण स्मृतिलाई जम्मै कुरा त्यस्तै थियो, होइन। भनेको त्यहाँ त अझ सर्टेन समुदायको मान्छेलाई यसरी मृत्युदण्ड दिन पाइन्छ, यसले अपराध गर्यो भने यो सजाय हुन्छ, तर यो जातकोले अपराध गर्यो भने यो सजाय हुँदैन, यो लिङ्गकोले यसरी बोल्यो भने यसले छुट्छ, यो लिङ्गको फलानुले बोल्न भएन। मानव चाहिँ न्यायशास्त्रको एउटा त्यहाँ छ ऋण सम्बन्धी के अरे अनुपालन छ, त्यहाँनिर के भनेको छ भने श्रीमानले ऋण लियो भने चाहिँ श्रीमतीले पनि तिर्नु, श्रीमतीको पनि त्यो छोराछोरी सबैले तिर्नुपर्ने, तर श्रीमतीले लिएको छ भने चाहिँ श्रीमानले तिर्नु नपर्ने भन्ने छ कि। अहिले हामी सबैतिर के छ भने हामी अलिकति इकोनोमिकलबाट होइन जे पनि कुरालाई चाहिँ मोनिटरी भ्याल्युबाट हेरिरहेको छौँ, त्यो भएर मैले जोडेको यो त्यो मल्लकालको त्यो के अरे चाहिँ मल्लकाल होइन लिच्छवीकालको पनि त्यो चाहिँ स्थिति त्यसरी आएको छ। भनेको विभेद त्यहाँ पनि छ, त्यो बेलामा लेखे कानुनमै लेखेर बनाइएको छ। अहिले पनि विभेद के छ, 51-52% चाहिँ जनसङ्ख्या भएको हो चाहिँ महिलाहरूको सहभागिता त्यहाँ 33% भनिएको छ, होइन। त्यो पनि अझ तिमीहरूलाई त हामीले त्यो पनि तिमीहरूलाई हामीले दिएको भन्ने खालको ढङ्गले भनेको हाम्रो नीतिहरू ठिक छैन।
समानुपातिकबाट पुर्याइदिनु
त्यो त हामीले के भने लडेर जुधेर केही बेयर मिनिमम हामीले पाएका चिजहरू त जति पनि बेयर मिनिमम चिजहरू छ त्यतिमै हामी सन्तुष्ट भएर बस्ने हो भने यो सबै ठिक छ, कार्यान्वयन भएन भन्ने हो भने होइन, अब यतिलाई पनि कार्यान्वयन नगर्ने हो भने के हुन्छ त भन्ने कुराहरू जान्छौँ कि। त्यसो भएको हुनाले हामीले कहिल्यै पनि यथास्थितिको पक्षपोषण गर्ने र यसलाई चाहिँ राम्रो भएको छ ठिक छ भनेर भन्ने गल्ती गर्नु हुँदैन। सधैँभरि योभन्दा राम्रो र योभन्दा प्रोग्रेसिभ के छ भन्नेतिर हामी जानुपर्छ। अझ पोलिसीको लेभलमा त जब तपाईँ चाहिँ एउटा गएर चाहिँ एउटा पोइन्टमा गएर सेचुरेटेड हुनुहुन्छ त्यसपछि चाहिँ त त्यसको चाहिँ डाउनफल सुरु हुने हो। पोलिसी त्यसरी चाहिँ हरेक ठाउँबाट त्यो उल्लङ्घन हुन थाल्छ, त्यसको चाहिँ दुरुपयोग हुन थाल्छ। त्यस पछाडि तपाईँले बनाउनु भएको कानुन, तपाईँले इन्भेजन गरेको चाहिँ त्यो समय, त्यो परिस्थिति कहिले पनि हुँदैन। त्यसो भएको हुनाले यो राम्रो छ कार्यान्वयन मात्रै नभएको भने, राम्रो भयो भने कार्यान्वयन हुन्छ, कार्यान्वयन भयो भने राम्रो हुन्छ। त्यो एकदम अन्योन्याश्रित कुरा हो कि राम्रो हुने कार्यान्वयन नहुने भन्ने हुँदैन। त्यसले यो चाहिँ बनी बनाऊ भाष्य हो जसले चाहिँ के भन्छ भने नीतिगत पहल, वैचारिक बहसलाई चाहिँ मान्यता दिँदैन र त्यहाँ सहभागी हुन चाहँदैन। उसले खालि के भन्छ, एउटा संरचना यो राज्यको चरित्र हो, यो जोसुकै जानुहोस् होइन, यदि चाहिँ कुनै क्रान्तिकारी वैचारिक ऊबाट लाइनबाट नगएका बाहेककाहरूले गर्ने भनेको चाहिँ यो नै हो। किन हामीले गर्दैछौँ त, काम गर्न देऊ न, किन किचकिच गरेको होइन, हामी छौँ त, हामीले जानेकै छौँ। ए अँ तपाईँको कुरा मैले बुझेँ, ठिक छ, ल म सम्बोधन गर्छु। राज्यको यो चरित्र हो। हल्ला गर्ने हो भने पुलिसले चाहिँ माइकिङ गर्छ त्यहाँनिर, हल्ला गर्ने होइन, यहाँ धेरै अवरोध गर्ने होइन, राज्यलाई आफ्नो काम गर्न देऊ, कानुनलाई आफ्नो काम गर्न देऊ होइन, हस्तक्षेप गर्ने होइन है त्यहाँ केही पनि कुरामा। हामीले उर्दी जारी गरेपछि पालना गर। राज्यको नीति यो छ, अनि यो नीति कसरी ठिक भयो त भन्ने चाहिँ मेरो मूल प्रश्न।
भनेपछि यो नीति त कार्यान्वयन भए पनि डेफिनेटली। सो विरोजी, यो के छ, जे पनि हेर्दाखेरि कस्तो देखिन्छ भने काठमाडौँले एउटा न्यारेटिभ सेट गरिरहेछ र यो सबैतिर यही पुगिरहेछ जस्तो देखिन्छ। हुन त अब राजधानी भएर पनि हो कि के हो होइन, सरकार फाल्नु पर्दा पनि यहीँ भेला हुनु पर्दो रहेछ।
पोखराले चाहिँ कसरी हेर्छ यो काठमाडौँको न्यारेटिभ? टुरिज्म क्यापिटल भन्छौँ हामी होइन, राजधानी नै हो हुन पनि अघिदेखि इकोनोमी भ्यालु, मोनिटरी भ्यालुको कुरा गरिरहेको छौँ, जेनेरेट गर्ने ठाउँ हो पोखरा। पोखराले कसरी हेर्छ काठमाडौँको न्यारेटिभहरू?
त्यो तपाईँले भने जस्तै नै छ, मलाई पनि दुःख लाग्छ। यदि जेनजी विद्रोह पश्चात म दसैँ मनाउन घर पुगेँ, दसैँ पश्चात चाहिँ यत्रो आन्दोलन भयो, अब पोखरामा बसियो, गण्डकी प्रदेशको तर्फबाट प्रेस मिट पनि गरियो। त्यो बेलामा हामी काठमाडौँ आउन चाहन्थ्यौँ कि पोखराबाट केही प्रतिनिधिमूलक रूपमा, तर कर्फ्यू थियो, आउने स्थिति थिएन होइन। अनि त्यो स्थितिमा काठमाडौँ आउन पाएनौँ। अनि काठमाडौँमा हुने जेनजी मात्रै जेनजिजहरू हो भनेर भन्दाखेरि चाहिँ अनि हामीले आफआफ्नो ठाउँबाट चाहिँ प्रेस मिट भए पनि गरौँ, आफ्नो विज्ञप्तिहरू पठाउँ, मेल गरौँ होइन भन्ने किसिमको कुरा भयो। हामी त्यो गऱ्यौँ र त्यो गरे बापत धेरैजनाबाट गाली पनि खायौँ होइन। त्यो बेलामा चाहिँ गाली पनि यति खायौँ कि होइन म बाँच्नु नै अपराध हो कि जसरी होइन। अनि जब अब भएन, अब जानुपर्छ भनेर मलाई यो प्रत्यक्ष वैदेशिक लगानीमा चासो पनि थियो। त्यो बेलामा डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा मेरो काम पनि थियो र त्यो सँगसँगै यत्रो राजनीतिक घटना भयो देशमा, जानु पर्यो भनेर म काठमाडौँ आएँ। काठमाडौँ आए पछाडि त साथीहरूलाई यसो अब जेनजी आन्दोलनको बेलामा अग्रपङ्क्तिमा भएको साथीहरूलाई भेटौँ न त भन्दाखेरि त साथीहरू पनि नेता भइसक्नु भएको रहेछ, भेट्नु नै पाइएन। अनि रिजनजीलाई चाहिँ मैले त्यो बेलामा अझ चिनिसकेको रहेनछु होइन। केही साथीहरू प्रतिनिधिमूलक रूपमा अलि चर्चामा आउनुभएका, वैचारिक भनिनुभएका साथीहरू नेता लगभग बनिसक्नु भएको रहेछ। व्यस्तता पनि दिनमै उहाँहरूको 5-7 ठाउँमा नै धेरै ठाउँमा उहाँहरूलाई आमन्त्रित गरिँदो रहेछ। त्यसपछि भेट भएन। अनि पूर्वबाट आउनुभएका मेरा प्रवेश होइन, हाम्रो चाहिँ टिकारामजीहरू पनि थाकेर उदेक लागेर चाहिँ उहाँहरू फर्किनु भएको थियो त्यो बेलामा। काठमाडौँमा आएपछि मलाई सबैभन्दा आश्चर्य के चिजमा लाग्यो भनेदेखि काठमाडौँ आउनुभन्दा पहिला उहाँले मलाई के भन्नुभयो भने अहिले तिमीहरूले बोलेको कुरा चल्छ, मेरो नाम पनि मन्त्रीमा सिफारिस गरिदेऊ होइन, तिमीहरू जाऊ त्यसका लागि कम्युनिकेट गर भन्नुभयो। राज्य त्यत्रो क्राइसिसको एउटा शून्यताको स्थितिमा छ, त्यत्रो मान्छेहरू चाहिँ सडकमा ढलिराखेका छ, त्यो चिजप्रति न कुनै दया छ न कुनै मानवीयता छ, उनीहरूलाई बन्नु छ त मन्त्री बन्नु छ क्या। मलाई त्यो बेलामा लाग्यो र मलाई आजको मन्त्री परिषद सम्झिँदा पनि घिन कति बेला लाग्छ भनेदेखि हिजोको दिनमा चाहिँ मलाई मन्त्री सिफारिस गरिदेऊ भन्ने मान्छे पनि आजको दिनमा मन्त्री परिषदमा छ, मलाई त्यो चिजमा दुःख लाग्छ। र त्यति मात्र होइन, संविधानविद डाक्टर भीमार्जुन आचार्यज्यूले के भन्नुभएको छ भने यो देशमा वैदेशिक हस्तक्षेप घाम जस्तै छर्लङ्ग भएको कुरा हो र त्यो बेलामा भारतीय निकटका केही व्यक्तित्वहरू या अन्य जतिवटा देशको हामीमा प्रत्यक्ष जहिले पनि परम्परागत तरिकाले नै हाम्रो देशमा इन्ट्रेस्ट देखिँदै आएको छ, ती व्यक्तिहरूको मुभमेन्ट र अन्तरिम सरकार बनेर सुशीला कार्कीज्यू चाहिँ प्रधानमन्त्रीको कुर्सीमा रहिरहँदा पनि त्यो बेलामा उहाँको सचिवालय निकटका मान्छेहरूसँग कुरा गर्दाखेरि वैदेशिक जुन चलखेल छ या विदेशबाट मान्छेहरू डेली मन्त्रालय जाने आउने या विभिन्न ठुला ठुला होटलहरूमा जुन सम्मेलन भइराखेका थिए या जुन किसिमको न्यारेटिभ चाहिँ मिडियाले बनाइराखेको थियो, जुन किसिमको म्यानिपुलेसन्स चाहिँ आम नागरिकसम्म पुर्यायो र त्यसलाई चाहिँ त्यो हेर्दाखेरि चाहिँ नेपाली समाजमा अहिले केही पनि चाहिएको छैन होइन, केही पनि चिज चेतनाप्रति हामी कुनै पनि चिजप्रति इन्स्टिट्युसन्सप्रति हाम्रो कुनै भरोसा नै छैन, कुनै प्रोसेसप्रति हाम्रो भरोसा नै छैन। सबै चिज चाहिँ ल यसको कति लाइक आयो, कति डिसलाइक आयो, के कमेन्ट छ, के चिज छ, या कसले रवि लामिछाने फलानु बालेन्द्र शाहले के स्टेटस लेख्यो भन्ने चिज भएर जति बेला जेनजी विद्रोह भयो त्योभन्दा अगाडि काठमाडौँ महानगरको मेयरको रूपमा रहँदा कैयौँ कैयौँ उहाँको कदममा साथ दिएको बालेन्द्र शाहलाई जेनजी विद्रोह पश्चात चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ उहाँप्रतिको सम्मान, उहाँप्रतिको आस्था, उहाँले जगाउन खोजेको एउटा बाल्न खोजेको दियो मलाई साँच्चीकै त्यो बेलामा निभेको महसुस भएको थियो कि। त्यो कारणले गर्दाखेरि चाहिँ शासन गर्नकै लागि मात्रै एउटा अस्त्र बनाएर जाने रहेछन् र अहिलेको जुन सरकारलाई हेर्छु त्यो सरकार पनि मलाई एउटा इलेक्टेड डिक्टेटरको रूप हो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ काठमाडौँ बाहिर त सन्देश नै राम्रोसँग पुगेको हुँदैन र मैले कुनै एउटा ठाउँको टपमा बसेर लेखाएको छु, काठमाडौँमा त करिब करिब नेपाल छ तर काठमाडौँ बाहिर नेपाल छ कि छैन काठमाडौँ बाहिर नेपाल हामी कहिले पुर्याउँछौँ, कहिले देख्न पाउँछौँ, सत्य तथ्य सूचना हामी कति बेला पुर्याउँछौँ। र काठमाडौँमा म एउटा मिडियाको चाहिँ कार्यक्रममा जाँदाखेरि चाहिँ उहाँहरूले फलानु फलानु मान्छे मिडियामा आउनुभयो, भाइरल बन्नुभयो, बोल्नुभयो, चिनिनुभयो, भोलि त्यसले उहाँहरूलाई सहयोग गर्छ, तर तपाईँहरू पनि मिडियामा आउनुहोस् बोल्नुहोस् भन्दा चाहिँ मैले भनेको थिएँ कि तपाईँहरू हामीलाई चाहिँ यो भाइरल भयो भनेर सिकाउनका लागि बोलाउनु भएको हो यस्तो परिस्थितिमा भनेर मलाई त्यो बेलामा मिडियाको भूमिकाहरू आश्चर्यजनक लागेको थियो। र यो प्रेस स्वतन्त्रतालाई चाहिँ आजको दिनमा प्रेसले जसरी युज गरिराखेको छ यसले चाहिँ हामीलाई ठिक ठाउँमा पुर्याउँदैन र वैचारिकता भन्दा पनि जुन अराजकताको बाटो जुन चाहिँ एकदमै फास्ट ट्र्याकमा या सरकारले चाहिँ फास्ट ट्र्याकमा काम गर्ने नाउँमा चाहिँ जुन प्रणालीलाई छोडेर विधि प्रक्रियालाई छोडेर जुन एउटा मनपरी तन्त्रको बाटोमा आफूलाई व्यक्तिगत रूपमा फाइदा पुग्ने गरी या निश्चित समूहको स्वार्थपूर्तिका लागि जुन जुन तरिकाले चाहिँ अगाडि बढिराखेको छ, अब त्यो चिजमा त एकदमै दुःख लाग्छ। र म त यो जहिले पनि भन्छु, काठमाडौँमा भएको अवसर होइन, काठमाडौँमा चाहिँ मान्छे आएर किन छिटो धनी बनिहाल्छ या काठमाडौँमा आएर किन मान्छे बढी हाइफाई गरिहाल्छ भन्ने चिज चाहिँ मैले त्यो बेलामा फिल गर्न पाएको थिएँ। त्यो बेलासँगै त्यो अन्तरिम सरकारको जुन समयावधि थियो त्यति बेलाका ताका चाहिँ जुन र निर्वाचनको समयमा जसरी मिडिया मेनिपुलेसन्सहरू भयो, जुन बेला तर्क विचारभन्दा ठुलो चाहिँ कोही व्यक्तिको पब्लिसिटी पपुलारिटी ठुलो भयो, त्यो बेलामा चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो। तर अब समयसँग आउने चिज, प्रविधिले ल्याएका चिजलाई हामीले अब निषेध गर्न सक्ने अवस्था पनि छैन। अब बिस्तारै समयक्रमसँगै चाहिँ आउने रिजल्टहरूले देखिँदै जाने परिणामले आज त विश्वका कैयौँ मुलुकहरू, मेरो दिदीले त्यो बेलामा भन्नुभएको थियो कि ठिक छ, बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा आइसके पछाडि या रवि लामिछाने निकटका मान्छेहरूको मन्त्री परिषद गठन भएपछि गर्छन् होला आर्थिक समृद्धि, होइन गर्लान्, भोलि देशमा रोजगारी सिर्जना गर्छन् कि गर्दैनन्, बाध्यतावश फोर्स्ड जुन माइग्रेट भएका छन् हाम्रा युवाहरूलाई तिनीहरूलाई इम्प्लोइमेन्ट जेनेरेसन गर्छन् कि गर्दैनन्, देशमा बन्द भएका उद्योग कल कारखानालाई कसरी पुनर्सञ्चालनमा ल्याउँछन् या कसरी नयाँ औद्योगिक वातावरण सिर्जना गर्छन्। आज चाहिँ हिजो चाहिँ सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने व्यक्तित्वहरू, त्यसको साथसाथै चाहिँ निजी क्षेत्रलाई चोर हो भन्ने टाइपको व्यवहार गर्ने मान्छेहरू सरकारमा पुग्दाखेरि आज तपाईँहरूले देशमा हेर्नुभयो भने ठुला ठुला उद्योगपतिहरूलाई जुन किसिमको अपमानजनक व्यवहार हामीले भएको देखेको पाउँछौँ होइन। त्यो कारणले गर्दा त राजस्वको विषयप्रति त त्यति चासो भएको म देख्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने दुबईमा त्यत्रो फरेन इन्भेस्टरहरूले चाहिँ ठुला ठुला संरचनाहरू बनाए होइन, आर्थिक समृद्धिको पाटोमा गयो, सिभिलाइजेसन्सको पार्टमा देशहरू गयो, बिस्तारै त्यहाँ चाहिँ महिलाहरूले बुर्का लगाउने परम्परा या परम्परागत रूपमा जुन किसिमका विभेदकारी व्यवहारहरू थिए त्यसमा केही रूपान्तरण पनि भयो। तर आजको दिनमा चाहिँ जुन विश्व शक्ति केन्द्रहरूका कारणले गर्दाखेरि जुन जुन मुलुकहरू चाहिँ एउटा त्यहाँको सेना ल्याएकै आधारमा चाहिँ जसरी त्यहाँ बम बारुदहरू खसालिएको छ, त्यसले गर्दाखेरि एउटा मानव सभ्यता नै एउटा आज जुन एउटा उसमा परेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ राज्यमा त्यो जोस सँगसँगै संयमता पनि उत्तिकै चाहिन्छ। राज्य सञ्चालन गर्ने कुरा भनेको हिजो चाणक्यहरू अनि हिजोको दिनमा ठुला ठुला व्यक्तिहरूले त्यो किसिमको राज्य सञ्चालनको प्रक्रियाका विषयमा दिएका जुन साँच्चीकै हामीले चाहिँ फलो गर्न लायक विषयहरू छन्, अब त्यो चिजलाई चाहिँ अहिलेको राज्यले जुन युनिक तरिकाले गर्छु भनेर फास्ट ट्र्याकमा भन्नुभएको छ होइन, सम्माननीय कानुन मन्त्रीले पनि भन्नुभएको छ। अब सम्माननीय माननीय हाम्रो मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूले पनि राज्यमा सुशासन कायम गर्नु छ भने डिजिटाइजेसनै एउटा वे हो भन्नुभएको छ। तर त्यो डिजिटाइजेसन गर्दाखेरि त्यो डिजिटल कुरा चाहिँ कति हाम्रा सचेतनाको त्यो डिजिटल लिट्रेसी हाम्रो समुदायमा कति पुगेको छ, त्यो सँगसँगै चाहिँ त्यो जनसमुदाय, त्यहाँको नागरिक होइन के हो, त्यो नागरिकको सक्षमता के चिजमा छ, त्यो नागरिकलाई चाहिँ सँगसँगै राज्यले दिने सुविधा त्यसले उपयोग गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई चाहिँ दुइटै तरिकाले चाहिँ सोचेर अगाडि लानुपर्छ। आजको दिनसम्म पनि देश भनेकै राजधानी जस्तो हो, तर भोलिको दिनमा चाहिँ देश भनेको पूर्व पनि हो, पश्चिम पनि हो, उत्तर पनि हो, दक्षिण पनि हो, मध्य नेपाल पनि हो, सबैजना हो र हामी सबैजना नेपाली हौ भन्ने स्थितिमा त अब यो 5 वर्ष चलायो भनेदेखि होइन, अब सरकार छँदैछ, उहाँहरूसँग एउटा पावर अथोरिटी जनताले दिएर पठाइसकेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो चिज चाहिँ टेस्टेड, यो नयाँ गभर्मेन्ट नयाँ फेसेसहरूबाट चाहिँ त्यो चिज टेस्टकै प्रक्रियामा छ भन्ने लाग्छ।
रिजनजी, अनि काठमाडौँको न्यारेटिभ त खासै काठमाडौँ बाहिरले त अपनत्व नलिने रहेछन्। तपाईँ पनि मान्छे त काठमाडौँ बाहिरकै, तर बेस यहीँ भएको कारणले, आन्दोलन यहीँ लिड गरेको कारणले तपाईँको यसमा सहभागिता छ कि छैन काठमाडौँ न्यारेटिभमा, र बाहिरकालाई हामीले किन रिझाउन सकेनौँ त यो कुरामा?
अझ एउटा चिज मलाई यसमा एड गर्न मन लाग्यो रिजनजी, सरी। म स्वास्थ्य मन्त्रालयमा त्यति बेला नर्सहरूको आन्दोलन चलिरहेको थियो होइन, अनि पोखराबाट आन्दोलन गरेर आउनुभएको त्यो आन्दोलनको संयोजकले मलाई फोन गर्नुभयो। म स्वास्थ्य मन्त्रालयमा त्यतै भेटघाटमा थिएँ, म गएँ। अनि सुदन गुरुङज्यूको अघि पछि लाएर हिँड्ने अलि धेरै मान्छेहरू हुँदो रहेछन् त्यो बेलामा। अनि त्यसपछि त्यो उहाँ मान्छेले चाहिँ एकजना त्यही मध्येबाट म भित्र बैठकमा थिएँ, सुनिराखेका थिएँ स्वास्थ्य मन्त्रालयको। अनि त्यो बैठकमा चाहिँ उहाँहरूको एकदमै त्यो साउथ मुभीको जस्तो इन्ट्री भयो कि। अनि मैले त ओहो हामीले यत्रो आन्दोलन गरेको, हाम्रा यत्रा साथीहरू मरेको भनेको त त्यो साउथ मुभीलाई भाइरल बनाउन आएको रहेछ कि जस्तो लाग्यो। अनि उहाँले मलाई के भन्नुभयो भनेदेखि, विप्लवीजी तपाईँ स्वास्थ्य मन्त्रालयमा कसको अनुमति लिएर आउनुभयो भन्नुभयो। अनि म त आश्चर्यमा परेँ कि ए बाबा, स्वास्थ्य मन्त्रालयमा आउँदाखेरि मैले अनुमति लिनुपर्ने भयो भन्ने लाग्यो क्या मलाई। अनि त्यसपछि कसको अनुमति लिनुपर्ने, हामीलाई सोध्नु पर्थ्यो, तपाईँ के हो, म फलानु फलानु भूमिका पाएको मान्छे हो जेनजी आन्दोलन पश्चात भन्नुभयो होइन। अनि तपाईँलाई कसले दियो त्यो भूमिका? फलानु सुदन गुरुङले, फलानु मान्छेले, फलानु मान्छेले। तपाईँले त्यो भूमिका कसरी पाउनु भएको हो थाहा छ? त्यो बेलामा मैले छोडेको भएर या मैले छोड्थिनँ, यदि त्यो चिज हुन्थेन, मसम्म त्यो कुरै आइपुग्थेन भने पनि म त्यो सबै चिजको पछाडि त सबैभन्दा फर्स्टमा त यो देशको नागरिक हो नि। अनि तपाईँलाई मैले स्वास्थ्य मन्त्रालय आउँदा अनुमति लिनुपर्ने जस्तो के चिज कुन ठाउँमा तपाईँ पुग्नुभयो, यो चिज बुझ्नुहोस् कि जेनजी आन्दोलनभन्दा पहिला पनि म काठमाडौँमा वर्षमा 2-3 पटक आउँथेँ, सिंहदरबारमा जान्थेँ, आर्थिक सर्वेक्षणका किताब लिन्थेँ, बजेटका किताब लिन्थेँ, भेट्थेँ मान्छे, कुरा बुझ्ने कोसिस गर्थेँ र केन्द्रीय एउटा प्रशासनिक युनिटलाई चाहिँ मैले फिल गर्थेँ त्यहाँबाट भनेर चाहिँ उहाँलाई भने। र मलाई त्यो प्रसङ्ग त अझ म कहिले जीवनभर म त्यो उहाँले गरेको व्यवहार र मलाई के अपेक्षा थियो भनेदेखि कमसेकम हामी काठमाडौँबाट कमसेकम त्यस्तो स्थितिमा चासो दिएर आएका मान्छेलाई ल विप्लवीजी तपाईँ पनि काठमाडौँ आउनु भएको छ, हिँड्नुहोस्, आज फलानु ठाउँमा बैठकहरू हुँदैछ, यो निर्णय प्रक्रियामा तपाईँ पनि समावेश हुनुहोस्, हामी त सधैँ काठमाडौँमा छौँ, सूचनाको नजिक रहन्छौँ, तपाईँलाई 2-4 दिन यहाँ हुँदाखेरि हामी पनि त्यो अवसरमा सँगै लैजान्छौँ होइन। उहाँले भन्नुभयो नि दुईजना बसेको टेबलमा तिनजना बस्दा के बिग्रिन्छ, उहाँलाई त के लाग्यो हो हाम्रो भाग खोसिन्छ कि हो, त्यो तरिकाले त्यो सरकारसँग कति बुँदे सम्झौता भएको थियो, त्यो सम्झौता गर्ने बेलामा पनि जेनजिजहरूको त्यस्तै लडामाथि सिग्नेचर गर्न जाने बेलामा पनि। अनि त्यो कारणले गर्दाखेरि मलाई त्यहाँ पनि एकजना साथीलाई चाहिँ बहिष्कार गरिदियो क्या, त्यो त फलानु पार्टीको मान्छे हो। ए बाबा, राजनीतिक दल खोल्न पाउने, राजनीतिक सङ्गठन खोल्न पाउने, वैचारिक स्वतन्त्रता राख्न पाउने त मेरो समाज के अरे स्वतन्त्रताको अधिकार हो, म त रहन पाउँछु। तर त्यो हुँदैको आधारमा चाहिँ मैले त्यहाँबाट डिस्क्रिमिनेसन हुने भन्ने त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा कमसेकम हिँड्नुहोस् न साथी, जाम आज भनेर धकेलेर लैजानुहुन्छ कि भनेको साथीले त मेरो अनुमति बेगर आउनुभयो भन्नुभयो, मलाई त आश्चर्य लाग्यो। ल मलाई यी चिज भन्न मन लाग्यो, म इन्टरप्ट गरेँ।
रिजनजी, यसको साक्षी तपाईँ हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
होइन, मलाई चाहिँ अब यो यथार्थ यही हो, तर हामी तपाईँहरूलाई अब अलिकति धेरै कुरा अलिकति आफ्नो व्यक्तिगत रूपमा पनि एउटा क्ल्यारिफिकेसन जस्तो पनि गर्नुपर्ने पनि सन्दर्भहरू आयो। अब हामीले जुन ढङ्गले अभ्यास गऱ्यौँ, पहिलो कुरा चाहिँ यो सबै कुरा काठमाडौँ हुनु हुँदैन, काठमाडौँ नै देश होइन, काठमाडौँ मात्रै देश होइन भन्ने भाष्यबाट धेरै पहिला हामीहरू चाहिँ अब हामी खासमा हामी देहातकै मान्छे हो, हामी पहाडकै गाउँकै कुना कन्दराकै मान्छे हो र हामीले त्यहीँ नै काम गरिराख्यौँ। अब यसपालि चाहिँ हामी संयोगवश काठमाडौँमा थियौँ र काठमाडौँको आन्दोलनमा सहभागी भयौँ, त्यति मात्रै कुरा हो। यो 23 गते 24 गते, 24 गतेको दिनमा राति वार्ताको प्रक्रियामा म सहभागी हुनुपर्ने समयमा मैले दुईटा कारणले मैले नेपाली सेनासँगको वार्तामा बहिष्कार गरेको। एउटा पहिलो कुरो सेनाले वार्तामा बोलाउने होइन, संविधान जीवित छ, राष्ट्रपतिले वार्ता आह्वान गर्नु पर्यो, राष्ट्रपतिको सम्बोधन हुनु पर्यो र राष्ट्रपतिसँग हामी वार्ता गर्छौँ, सेनासँग नागरिकले केही अन्तर्क्रिया गर्दैन भन्ने हाम्रो धारणा हो। त्यहाँ हामीले बहिष्कार गऱ्यौँ। त्यसको भोलिपल्टदेखि राष्ट्रपति खोइ भनेर हामीले चाहिँ खोज्यौँ, होइन, जवाफदेहिताको कुरा। दोस्रो कुरा त्यही राति हामीले के गर्यौँ भने ल हामीलाई म लगायत अरू साथीहरूलाई अनुहार देखेको भरमा कतै केही सम्पर्क भएको भरमा बोलाइयो भने, तर सबै त्यो आन्दोलन त देशभरि भएको छ, त मेरै कतिपय साथीहरू बिहान 8 सेप्टेम्बरको चाहिँ शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली दिन गएका साथीहरू पछि फर्केर आउँदाखेरि चाहिँ अब भनौँ न, अब यहाँ पनि अब यता जब संसद भवन जल्यो त्यसपछि देशैभरि धेरै भवनहरू जले, धेरै जलाए, कसले जलाए किन जलाए त्यो अर्को कुरा भयो। भनेको जुन महत्त्वका साथ यहाँको संसद भवन जल्ने कुरा थियो त्यही महत्त्व एउटा गाउँपालिकामा गाउँसभाको भवन जल्नु पनि थियो हैन। जसरी केपी ओलीले राजीनामा दियो त्यही कुरा गाउँपालिकाको अध्यक्षले राजीनामा दिने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण थियो, अनि त्यत्तिकै त्यसको सघनता त्यो उति नै थियो। त्यसो भएको हुनाले हामीले मात्रै सबै कुरा डिटरमाइन गर्नु हुँदैन, गर्न सकिँदैन भनेर नै हामीले त्यही रातिदेखि सम्पर्क गर्न थाल्यौँ। जब जति जति सम्पर्क भ्यायौँ सक्यौँ हामीले त्यति हामीले सम्पर्क गऱ्यौँ। त्यो त हामीले इन्डिभिजुअल्ली अथवा एउटा सानो समूहले गरेको एफोर्टको कुरा न हो, तर संस्थागत रूपमा चाहिँ त हामीले केही गर्न सक्ने कुरो त थिएन। त्यति बेला पनि हामीले भनेको कुरा के हो भने यो अब के गर्ने त भन्नको लागि चाहिँ सबै देशैभरिबाट प्रतिनिधिमूलक रूपमा कमसेकम एक जिल्लाबाट एकजना प्रतिनिधि त हुनु पर्यो, अनि मान्छे धेरै भएर के बिग्रिन्छ यार भन्ने कुरा हो। त्यो भनेर हामीले एउटा प्रकारको चाहिँ भेला सम्मेलन जस्तो चाहिँ गरौँ, त्यो चाहिँ अन्तरिम सरकारको अगुवाईमा गरौँ होइन, जसलाई चाहिँ हामीले सबैको धारणा समेट्न सकेको अनुभूति होस्, सबै जिल्ला समेटियोस्। एकजना मान्छे एउटा जिल्लाबाट एकजना समेटियो भने भोलि ऊ काठमाडौँ नबसेर आफ्नो जिल्ला फर्किँदै गर्दा आफ्नो जिल्लामा हजारौँ मान्छे समेट्न सक्छ। त हामीले लिएको हाम्रा नीति, हामीले त्यहाँ बनाएका कार्यक्रमहरू अझ बढी प्रभावकारी रूपमा अगाडि बढ्थ्यो, तर त्यो हुन सकेन। समस्या के त भन्दाखेरि यसमा मूलत के भने हाम्रो शासकीय संरचना अलिकति जसरी विकेन्द्रीकृत भएको छ त्यो विकेन्द्रीकृत शासन प्रणाली अझै पनि मान्छेहरूलाई मन परिरहेको छैन, किनभने आफ्नो भाग खोसिएको छ त होइन। सबैभन्दा उत्तम, सबैभन्दा जान्ने, सबैभन्दा चाहिँ विज्ञ भएर अथवा सबैलाई समेट्न सक्ने भएर त्यसले कुनै शासन सत्ता त्यसको चाहिँ बागडोर सम्हालिराखेको छैन कि उसले चाहिँ आफ्ना हिजोका चाहिँ केही प्रिभिलेजहरू, हिजो गरेका चाहिँ केही रिजर्भेसनहरूको आधारमा आज ऊ ठाउँमा पुगेको छ। नेपाली सेनाका वरिपरि भएका मान्छेहरू त्यति बेला चाहिँ अहिले आजको जेनजी नेताहरू भइराखेका हो, आजको प्रधानमन्त्री कार्यालय भित्र बाहिर गर्ने मान्छेहरू ती मान्छेहरू हुन् होइन। हिजो पञ्चायतका चाहिँ मन्त्रीहरू पञ्चायत चाहिँ का विरुद्ध लड्दाखेरि पञ्चायत विरुद्ध लड्ने चाहिँ आन्दोलनकारीहरूलाई, प्रजातन्त्रवादीहरूलाई, लोकतन्त्रवादीहरूलाई चाहिँ गोली ठोकेर ताकी ताकी मार्नेका छोराछोरी सन्तानहरू आज त्यहाँ सिंहदरबार पसेका छन्। त्यो हाम्रो नीतिगत रूपमा हामीले जे चाह्यौँ त्योभन्दा फरक भयो। कारण किन भन्दाखेरि चाहिँ त्यो आम मानसिकता जुन ढङ्गले विकास भएको छ अझै पनि केन्द्रीकृत मानसिकता जस्ताको तस्तै छ। त्यसो भएको हुनाले काठमाडौँको न्यारेटिभ बढी बिक्ने कुरा हो। त अर्को कुरा स्वाभाविक रूपले काठमाडौँलाई हेर्ने कुरा के हो, राजधानीलाई हेर्ने कुरा स्वाभाविक हो होइन। तर हामी बिचमा कसरी हुर्किएर आयौँ भने हामीले समाजलाई डिपोलिटिसाइज गर्नुपर्छ भनेर, ए यो पोलिटिक्स चाहिँ it's not my cup of tea भनेर हामीले भनेर आयौँ होइन, मेरो मतलबको कुरा होइन भनेर आयौँ। राजनीतिक रूपमा हामी विचारशील हुनुपर्छ, चाहिँ विवेकशील हुनुपर्छ भनेर हामीले कहिल्यै आफूलाई मानेनौँ। त्यसो भएको हुनाले पनि के गर्यो भने हामीले बिचमा त ए यो प्रदेश खारेज गर्नुपर्छ, यसो काम छैन भने नारा पनि चर्को भनेर लगायो मान्छेहरूले। त्यो किन त्यो कुरा के थियो त भन्दा यदि प्रदेशको सरकारलाई आज ऊ समुन्नत भएको भए, ऊ स्वशासित भएको भए, ऊ स्वायत्त भएको भए आज यो चाहिँ काठमाडौँको आन्दोलनले यो अस्तव्यस्त सिर्जना हुँदैन थियो नि। आज मधेसका मान्छे, अरू प्रदेशका मान्छेहरू काठमाडौँमा आएर आफ्नो अधिकारको लागि चाहिँ यहाँ माइतीघर मण्डलमा बस्नु पर्दैन थियो नि दुःख कटाएर। ऊ आफ्नै चाहिँ प्रदेशको राजधानीमा जान्थ्यो, त्यहीँ आफ्नो कुरा समाधान हुन्थ्यो। इन्डियामा चाहिँ लद्दाखमा आन्दोलन भयो, बिहारमै पनि जेनजी आन्दोलन भयो, जैसलमेरमा आन्दोलन भयो। ती सबै आन्दोलनहरू के गर्यो त उनीहरूले? प्रदेश सरकारले नै ढिल गर्यो नि। भनेको यो आन्दोलन पनि नेगोसिएसनको चरणमा गएको भए यो आन्दोलन पनि चाहिँ शान्त हुन सक्थ्यो होइन, यत्रो विनाश नहुन सक्थ्यो, यत्रो क्षति नहुन सक्थ्यो। तर हाम्रो के छैन त भने कसैले कसैको अस्तित्वलाई स्वीकार गर्ने, त्यसलाई चाहिँ के भन्छ सद्भावपूर्ण ढङ्गले त्यसलाई चाहिँ अझ प्रमोट गर्ने होइन, प्रवर्धन गर्ने हाम्रो संस्कार पनि छैन। त्यसो भएको हुनाले के छ भने म मेरो ठाउँमा अर्को आउँदै गर्दाखेरि चाहिँ म पो साइड लाग्छु कि भन्ने जो लघुताभास पनि जो नेतृत्वको रूपमा त्यो लघुताभास जसरी बोकिएको छ, सिर्जना भएको छ, त्यसरी पनि यो काठमाडौँ न्यारेटिभ मात्रै अगाडि बढ्ने कुराहरू आयो। अब अर्को कुरा आम नागरिकको रूपमा, जनताको रूपमा समाज कस्तो छ त भन्ने कुराले पनि फरक पार्ने कुरा भयो क्या। हामी के हेर्छौँ भने जनताकै कुरा गर्ने हो भने ल तपाईँ एउटा हजारजनाको बिचमा, आम नागरिकहरूको बिचमा भन्नुहोस्, आँखा चिम्म गरेर एउटा नेताको कल्पना गर्न भन्नुहोस् त, उसले के देख्छ? एउटा कोट प्यान्ट लगाएको, सुटबुट लगाएको, चिटिक्क परेको होइन, कपाल सपाल सर्लक्क पारेको, सर्लक्क ज्यान परेको, गोरो गोरो परेको अझ होइन, अथवा अहिले पछिल्लो समय हो भने चस्मा सस्मा लगाएको, कानमा टपसप लगाएको, त्यो फेरि त्यो के अरे चाँदीको टप लगाएको, के चाँदी होइन के भन्छ त्यो हिराको लगाएको, कालो सेतो जेसुकै होस् त्यो प्रकारको होइन। भनेको हामीले के देखिरहेछौँ भने नेता भनेको अर्कै देखिरहेछ। आम रूपमा अहिले पनि सांसदहरू होइन, अहिलेको प्रतिनिधि सभाको सांसदहरू बाटोमा हिँडिरहेछ भने ल्या सांसद भएर पनि बाटोमा यत्तिकै हिँडिरहेछ भन्ने मान्छेले त्यो तरिकाबाट सोचिराखेको छ। भनेको हामीले कहिले पनि केही एक्सेसिबल बनाइराखेका छैनौँ, केही चिजहरूलाई, केही पनि चिजहरूलाई हामीले सिम्प्लिफाई गरिराखेका छैनौँ, झन् कम्प्लेक्स बनाउँदै लगिरहेका छौँ। त्यसले गर्दाखेरि झन् यो काठमाडौँको न्यारेटिभहरू बिग्दै जाने कुरा। काठमाडौँ भनेको के हो? धुवाँ धुलो, गाडी, कालो सिसा अनि त्यो चाहिँ नेता, यति नै हो। धुवाँ धुलो जनताले खान्छ, नेताले कालो सिसा लाउँछ भन्ने नै हो नि काठमाडौँको न्यारेटिभ, त्योभन्दा अरू के छ होइन? र यहाँको ल भनौँ न, यो चाहिँ सांस्कृतिक रूपमा पनि एकदम प्रभुत्वशाली छ, एकदम बलियो छ भने मन्दिरै मन्दिरको सहर, सांस्कृतिक एकदमै मूर्त अमूर्त सम्पदाको सहर। अब कहाँ बाँकी छ त्यो? केही सीमित रूपमा केही नेवा समुदायले जोगाइदिएको जात्राहरू छन्, त्यो बाहेक अरू के छ यहाँनिर होइन? त्यसो भएको हुनाले भएको के छ भने यो काठमाडौँ आफै रैथाने, यसको प्रभुत्व पनि जीवित छैन। र यो नि अतिक्रमणकारी विस्तारवादी ढङ्गको, जसरी हिजो जुन साम्राज्यहरूले आफ्नो कोलोनीमा चाहिँ प्रशासन चलाउँथ्यो, एडमिनिस्ट्रेसन चलाउँथ्यो, त्यसरी आजको प्रशासनहरू चलिरहेको छ, त्यसरी आजको राज्य संरचना चलिरहेको छ। त्यसो भएको हुनाले सधैँभरि यो मोफसलका कुराहरू चाहिँ ओझेलमा पर्ने सधैँ भइरहेको छ। त्यसको लागि के हो भने आफ्नो स्वायत्त सामुदायिक अधिकार, सामुदायिक शासकीय प्रणालीको स्थापना गर्नु पर्यो होइन। जबसम्म काठमाडौँको मुख ताकेर बसिन्छ, बाटो गाउँ जाने चाहिँ सिँढीमा पनि प्लास्टर गर्नलाई चाहिँ काठमाडौँको मुख ताकियो भने तबसम्म यो प्रकारको संरचनाहरू भइरहेको छ। मतलब एकदम अर्को एउटा के छ भने मान्छेहरूलाई अघि नै पनि कुरा गरिसके, मान्छेलाई के भने एक्सक्लुड गर्ने यो परम्परा छ। राजनीति यस्तै हुन्छ भन्ने पनि मान्छेले भन्छन्, तर यति निर्मम हुनु जरुरी पनि छैन होइन। त्यसो भएको हुनाले अब यो मान्छेले चाहेर नचाहेर हुने नहुने कुरा एउटा हो, तर चाहने ढङ्गले काम गरिराखेकोहरूलाई त्यसरी जो लाग्छ, जो सरलताका साथ लागिरहेको छ, जो एकदम विनम्रताको साथ लागिरहेको छ, जो प्रणालीगत रूपमा, प्रक्रियागत रूपमा र नीतिगत रूपमा पनि वेल इन्फर्मड भएर लागिरहेको छ, ती मान्छेहरूलाई त हामीले कहिले नेता मान्यौँ र होइन? जो अनएक्सेसिबल छ, जो एकदमै के भन्छ कठोर छ, एकदमै डन्डा बजार्ने भन्ने खालको त्यो दण्डाधिकारी जस्तो त्यस्तो छ, त्यसलाई मात्र नेता मानेर आएको छौँ हामीले। त्यसो भएको हुनाले पनि यो समस्याहरू चाहिँ भइराख्ने हो। अब स्वाभाविक रूपले अब काठमाडौँबाट बाहिर लानुपर्छ, काठमाडौँभन्दा चाहिँ यो गाउँ गाउँको विषयलाई, ठाउँ ठाउँको विषयलाई चाहिँ राजनीतिको केन्द्रबिन्दु मानिनुपर्छ भन्ने कुरा स्वाभाविक हो। र यो काठमाडौँको न्यारेटिभको विरुद्धमा पनि हामीले लड्नु सक्नु चाहिँ पर्छ। फेरि यो भने यहाँबाट भागेर यहाँ यसलाई हामी सकिँदैन भनेर त्यो चाहिँ सेटब्याक हुनु जरुरी चाहिँ हुनु चाहिँ हुँदैन भन्ने लाग्छ।
हामी एउटा अब छोटो भिडियो हेर्छौँ। होइन ठिक छ, हामी एउटा छोटो भिडियो हेर्छौँ। त्यो चाहिँ भक्स पप हो एउटा। त्यसमा चाहिँ हाम्रो टिमले चाहिँ भिडियोहरू कलेक्ट गरेको छ स्ट्रिटबाट, गाउँबाट, भ्याली बाहिरबाट पनि होइन। अनि त्यो भिडियो हेरौँ। भिडियोमा चाहिँ हाम्रो प्रश्नहरू चाहिँ अलिकति जे अहिले हामीले कुरा गरिरहेछौँ त्यही प्रश्नहरू त्यहाँ पनि हामीले पब्लिकलाई सोधेका थियौँ, कस्तो अनुभूति भइरहेछ, के आश गर्नु भएको छ, एक्सपेक्टेसन्स के छ। त्यो 2 मिनटको भिडियो हेरौँ अनि त्यसपछि हामी त्यही बेसिसमा एक दुईवटा कुरा गरेर अनि छोट्याउँदै हामी जाउँला।
नयाँ अनुभव, धेरै नयाँ अनुभव भयो यो वर्ष। जेनजी प्रोटेस्टपछि चाहिँ धेरै नयाँ अनुभवहरू गरिरहेको छु।
अहिलेको काम कारबाही हेर्दाखेरि आशा छ, गर्न सक्छ। अहिलेसम्म ठिक छ, अहिलेसम्मको हिसाबले त गर्नै सक्छ।
धेरै युवाहरूले रोजगारी नपाएकै कारणले विदेश जानु परेको छ। अनि कोही कोही गाउँघरमा दुःख पाएर बस्नुभएको छ नि, अब उनीहरूसँग पनि पैसा छैन, अनि न विदेश जान सक्नुभएको छ, न जागिर खान सक्नुभएको छ।
नेपाल केही पनि छैन, विकसित हुन सक्दैन, सबै केपी बाले भ्यायो भन्थे। तर अहिले चाहिँ जुन नयाँ सरकार आएको छ, बालेन सरकार, अब चाहिँ नयाँ पुस्ताहरूमा चाहिँ केही परिवर्तन आएको छ। अब चाहिँ बालेन सरकारले केही गर्छ कि नेपालमा केही गर्छ।
नयाँ सरकार गठन भएदेखि अब केही होला भन्ने युवा मासमा चाहिँ अलिअलि अब केही परिवर्तन होला कि भन्ने आश चाहिँ पलाएको चाहिँ देखेको छु। त्यस्तो
देशको अवस्थामा त त्यही हो, पहिलाको भन्दा अलिक सुधार भएको छ।
आजभन्दा विगत 1-2 वर्षभन्दा पहिलेको तुलनामा चाहिँ हाल आफ्नो गाउँठाउँ, आफ्नो पालिका, जिल्लाहरूमा चाहिँ केही सुधार भएको हो कि भन्ने एउटा महसुस पनि भएको छ।
नयाँ अनुभव चाहिँ अब मैले आफूले देखेकोमा चाहिँ कुनै अब सरकारी ठाउँहरूमा चाहिँ त्यो पहिला जस्तो आफ्नो मान्छेहरू छिटो जाने त्यो चाहिँ हटेको छ।
अनुभव गरिएको छ, स्थिर सरकार छ, खुसी लागेको छ यो सरकार देख्दा।
त्यति अनुभव चाहिँ अब अहिलेको नयाँ सरकारले चाहिँ केही आउला भन्ने जस्तो लागेको छ। हजुर, अनुभव चाहिँ अलि त्यस्तो हुन पाएको छैन।
भने जनतामा जति आशा पलाइरहेको छ, जति नयाँ सरकारप्रतिको आशा बढ्दो छ नि, किनभने पुरानो सरकारबाट फ्रस्ट्रेट थिए क्या जनता, केही गरेन भनेर। तर नयाँ सरकार आइसकेपछि जति सरकारप्रति आशा गरेका छन् त्यति छिटो निराशामा परिणत भएको छ।
देश र समाजमा मैले विशेष गरी अलि विशेष दुईवटा अनुभव गर्न पाएँ। एउटा सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया दिँदाखेरि चाहिँ प्रतिक्रिया चाहिँ दबाइएको अनुभव र अर्को भनेको सरकार नयाँ, नीति नयाँ, तर शैली पुरानो भन्दा पनि बेकार।
मिक्स छ रियाक्सन यसमा। आशा पनि देखिन्छ, पोजिटिभिटी पनि देखिन्छ, स्केप्टिकिजम पनि देखिन्छ, होला नहोला, तर यसो हेर्दाखेरि आश चाहिँ अलिकति गरेकै देखिन्छ। यहाँ दुवैजनालाई एउटै प्रश्न सोध्न चाहन्छु, के चाहिँ यो जसरी पनि नयाँ नीति नयाँ थिति नै हो कि अलिकति यसको यो प्रोसेस, यो न्याय, सामाजिक न्याय, समानता अनि यो ड्यु प्रोसेस यसरी जानुपर्छ, यो लाद्ने कि बसाल्ने के छ? विप्लवजी यहीँबाट सुरु गरौँ न।
अब साँच्चीकै थिति बसाल्न खोजेको भन्ने चाहिँ मलाई लाग्दैन। त्यो स्पिरिट उहाँहरूको गलत छ या सही छ होइन, उहाँहरूले गर्न खोजेको कुरा के हो भन्ने कुराको बारेमा उहाँहरू स्वयं अझ धेरै अवेर हुनुहुन्छ होला। तर एउटा इन्डिपेन्डेन्ट सिटिजनको हिसाबले हेर्दाखेरि चाहिँ हामीले हेरेको भिडियोमा पनि दुइटै चिज आयो नि त, केही सकारात्मक अनुभव पनि छ अनि अर्को चाहिँ होइन छैन, त्यो एक्सपेक्टेसन्स हामीले त्यो पछाडि नीति उही छ, कार्यशैली पनि उही छ भन्ने किसिमको कुरा आयो नि त। त्यो कारणले गर्दाखेरि अहिलेको जो सरकार बनेको छ होइन, उनीहरूलाई चाहिँ अझै पनि के लागेको छ भनेदेखि हामी भनेको गिभर हो होइन, तर उनीहरूलाई लागेको छैन कि हामी भनेको चाहिँ टेकर हो। हामीलाई कसैले लिमिटेड टाइम पिरियडको लागि, लिमिटेड पर्फर्मेन्सको लागि भनेको त्यो performance in a sense authoritarian नहुने, टोटालिटेरियन नहुने होइन, विदिन प्रोसेस रहेर काम गर्ने भन्ने किसिमले थिति बसाल्ने हिसाबले जानुभएको हुन्थ्यो भनेदेखि एउटै मात्र रिजन दिएर कि फास्ट ट्र्याकमा हामीले 8वटा 100 150 जति कानुनलाई संशोधन गर्ने गरी जुन अध्यादेश ल्याउनु भएको छ त्यो पनि थिति बसाल्नेतर्फ अग्रसर छ भन्ने मलाई लाग्दैन। यस सुकुम्बासीको विषयमा चाहिँ जुन एउटा व्यवस्थापन सहितको विस्थापन भइदिएको भएदेखि, प्रपर टाइमिङ दिएको भएदेखि, या उहाँले अघि डन्डा देखाएर भन्ने किसिमको कुरा गर्नुभयो होइन, सिभिलमा चाहिँ सेनालाई चाहिँ उभ्याएर जुन धम्कीपूर्ण तरिकाले मानव अधिकारको नै प्राइमा फेसीमा नै उल्लङ्घन हुने गरी चाहिँ जुन व्यवहार राज्यको तर्फबाट देखियो, त्यो कारणले गर्दा यो राज्यलाई के छैन भने म एउटा घरमा भोको छु भनेदेखि म एउटा बच्चा छु, त्यो बच्चालाई चाहिँ मेरो बुवाले कमाएर ल्याएको पैसा चाहिँ कानुनी हो कि गैर कानुनी हो, अकुत सम्पत्ति हो भन्ने कुरासँग सरोकार हुँदैन, उसले आफ्नो पेट भर्न पाए हुन्छ होइन। तर त्यो स्रोत के हो त्यो पैसाको होइन, एउटा महिलाले वेश्यावृत्ति गरेर ल्याएको पैसा पो छ कि होइन, त्यो कारणले गर्दा मेरो पैसाको स्रोत के हो होइन, त्यो मतलब हुँदैन नि त्यो बच्चालाई, उसलाई त भोक आफ्नो उसले खान पाउने एक छाक खानासँग उसको सरोकार हुन्छ नि। त्यस्तै अहिलेको नागरिक जसलाई चाहिँ एउटा समग्रमा हेर्दा एकदम सर्फेसियली हेर्दा होइन सरकारले यस्तो गर्यो यस्तो अतिक्रमण हटाउनु जरुरी थियो होइन, सुकुम्बासीहरूलाई सही तरिकाले व्यवस्था गर्ने, भूमिको अधिकार प्रयोग गर्ने, हिजो चाहिँ साँच्चीकै दलितहरूलाई चाहिँ एकदमै भिरालो ठाउँमा उत्पादन पनि नहुने, अर्काको घरमा काम गरेर, अर्काको खेतीबारीमा काम गरेर त्यसैले सिलाएको लुगा लगाएर त्यसैको घरभित्र पस्न नपाउने स्थितिदेखि होइन आजको दलित समुदायलाई चाहिँ राज्यले क्षमा याचना गर्दछ भनेर एक किसिमको कार्यसूचीमा त उहाँहरूले देखाउनु भयो। अब त्यो चिजलाई व्यवहारबाट होइन त्यो जुन क्षतिपूर्ति गर्नुपर्छ नि राज्यले, त्यो क्षतिपूर्तिमा चाहिँ विथ ड्यु प्रोसेस अगाडि बढेको देखिँदैन र उहाँले भने जस्तै ड्यु प्रोसेस भनेको लम्ब्याउने तरिका हो भनेर भोलि फेरि समुदाय जति बेला अब बिस्तारै त्यो एउटा स्टेजमा पुग्छ अनि त्यति बेला पछाडितर्फ फर्केर हेर्दाखेरि चाहिँ राज्य चाहिँ जुन फास्ट ट्र्याकको नाममा चाहिँ जुन जुन किसिमका कुराहरूलाई चाहिँ मिचेर अगाडि बढेको छ, यो थिति बसाउनेतर्फ छैन। र आजको लिडरसिप जो एक्सेसिबल पनि छैन, जोसँग कम्युनिकेसन्स न कुनै आजको दिनमा दुनियाँमा प्रेस स्वतन्त्रतालाई, प्रेसलाई चौथो अङ्गको रूपमा लिइन्छ होइन, प्रेसको भूमिका एउटा लोकतान्त्रिक मुलुकको लागि कति महत्त्वपूर्ण हुन्छ, न्यायपालिकाको इन्टिग्रिटी भनेको, न्यायपालिकाको इन्डिपेन्डेन्सी भनेको कति महत्त्वपूर्ण कुरा हो। हिजो पनि न्यायपालिकामा सरकारको दबाब थियो, आज पनि न्यायपालिकामा फरक तरिकाले, अझ डिरेक्ट तरिकाले चाहिँ नाङ्गो आँखाले देख्ने तरिकाले सरकारले आफ्नो प्रभाव र दबाब बढाउँदैछ भन्ने किसिमको कुरा जो त्यहाँ प्रत्यक्ष दिनदिनै जानुहुन्छ, काम गर्नुहुन्छ ती व्यक्तिलाई या आज विभिन्न राज्यको प्रशासनिक एकाइमा बसेर आफ्नो ठाउँबाट काम गर्ने व्यक्तिहरूलाई त्यो किसिमको फिलिङ, एउटा रेस्पेक्ट, आफ्नो लिडरसिपप्रति चाहिँ ट्रस्ट भएको या इन्स्टिट्युसन्सप्रति ट्रस्ट भएको एन्भाइरोमेन्ट उहाँहरूले दिन सक्नु भएको छैन। र समग्रमा चाहिँ यसो हेर्दाखेरि कमसेकम यी चिजमा चाहिँ रिफर्मेसन्सहरू भएका छन्। हिजोको पुरानो पोलिटिकल पार्टी, परम्परागत राजनीतिक प्रणालीबाट हामी आत्तिएका थियौँ, अघाएका थियौँ, अहिले चाहिँ यी यी ठिकहरू चाहिँ ठिकै भइराखेका छन् भनेर दुइटै किसिमको इभ्यालुएसन मेरो पनि छ। र समग्रमा अन्तमा मेरो कन्क्लुजन चाहिँ के हो भने जुन सरकारले डेलिभरीको नाममा, डेभलपमेन्टको नाममा या भनौँ इम्पावरमेन्टको नाममा होइन सुकुम्बासीलाई चाहिँ राजनीति गर्ने एउटा अस्त्रको रूपमा लियो भनेर उहाँहरूले व्याख्या गरिरहनु भएको छ नि, त्यो कारणले गर्दा यदि सुकुम्बासीलाई चाहिँ जग्गाको अधिकार, भूमिको अधिकार दिएर उहाँहरूलाई सशक्त बनाउने यदि राज्यको योजना छ भनेदेखि उहाँहरू वर्षौँ वर्षदेखि चाहिँ त्यसको पीडामा, मारमा विभिन्न पुराना राजनीतिक शक्ति सरकारबाट यदि पर्नुभएको हो भनेदेखि सायद उहाँहरू 6 महिना पनि पढ्न, अझ बढी पढ्न तयार हुनुहुन्छ होला। तर राज्यले चाहिँ उहाँहरूको न्यायोचित व्यवस्थापन गर्नुपर्छ। हामी त्यो चिज पर्खन तयार छौँ साँच्चीकै सुकुम्बासीहरूलाई। त्यो कारणले गर्दा म त यो विधि प्रक्रियालाई मिचेर, जुन विधि प्रक्रिया आफैमा चाहिँ न्याय फिल हुने किसिमको छ, जस्टिफाएबल छ, त्यो चिजलाई मिचेर चाहिँ राज्य अगाडि बढेको कारणले गर्दाखेरि र आवाजहरूलाई दबाएर थिचेर जाने जुन राज्यको म प्रोसेस देख्दैछु, यो डेमोक्रेटिक गभर्मेन्टको लागि जहाँ rule of law, good governance, accountability, transparency लगायतका विषयहरूलाई चाहिँ हेर्नुपर्छ, हेरिनु पर्दछ, प्रेसको भूमिकालाई रेस्पेक्ट गरिनु पर्दछ र कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकासँगको कोअर्डिनेसनलाई स्ट्रङ बनाउनुपर्छ। आज राज्य जुन शासकीय संरचनामा छन् त्यो शासकीय संरचनालाई अझ कसरी बलियो बनाउने, हिजो जनकपुरमा गएर मैले भाषण के गरेको थिएँ भनेर एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यूले सम्झिनु भयो भनेदेखि राम्रो गर्न सक्ने चान्सेस छ। तर अहिलेसम्म जुन तरिकाले अगाडि बढेको छ यसले चाहिँ मलाई बन्ने भन्दा पनि अझ बिग्रने बाटोतर्फ बाहिर देखाइदिने पर्दा स्क्रिन एउटा छ, भित्र भइराखेको चिज अर्को छ, जो जो डिरेक्टली त्यो ठाउँमा सेवा लिन गएको छ त्यसले फिल गरेको चिज अर्को छ। त्यो कारणले गर्दा एन्टायर सिस्टमको कुरालाई ध्यान दिएर चाहिँ रुल अफ लबाट गभर्न हुन पाउने तरिकाले सरकार अगाडि बढिदियोस् र प्रशासनिक संरचनालाई पनि त्यही हिसाबले स्ट्रेङ्थेन गर्दै लैदियोस् भन्ने चाहिँ मेरो अपेक्षा छ।
ठिक छ रिजनजी, के यो युवाहरूको यो आशा, यो भरोसा, यो पोजिटिभिटी देख्दाखेरि तपाईँलाई के लाग्छ? हामी आशावादी छौँ तर एकदमै त्यसको अपोजिट गएर झन् हर्ट हुने हो कि झन् यो त जो नै आए पनि यस्तै हुने रहेछ भन्ने सिचुएसनमा पो पुग्ने हो कि के देख्नुहुन्छ तपाईँ?
अहिले त्यही दुईटा कुरा जस्तो लाग्छ। अब यो सबै स्वाभाविक रूपले चाहिँ त्यो मिश्रित प्रतिक्रिया त आउने नै भइहाल्यो। अब यत्रो झन्डै करिब 2/3 हाराहारीको चाहिँ सरकार निर्माण भएको परिस्थिति छ। अब यति बेला अझ यो नकारात्मक भन्दा बढी सकारात्मकै चिन्तन त्यो प्रकारको कुराकानी हुने कुरा स्वाभाविक हो। तर मान्छेले के छ भने अहिले जति पनि त्यहाँ धारणाहरू व्यक्त भयो सबैमा चाहिँ आशा व्यक्त गरिएको छ, त्यो अनुभूति होइन, त्यो अनुभव होइन, त्यो चाहिँ सबै आशाका कुराहरू गरिरहनु भएको छ। त्यसो भएको हुनाले त्यो उहाँहरूले गरेको आशालाई जनताले त्यो जो आशा छ र परिवर्तनको जो अपेक्षा गरिरहनु भएको छ त्यो कुरा चाहिँ अनुभूति गर्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले सधैँभरि भनेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे आए पनि जनताले अनुभूत गर्ने खालको परिवर्तन आएन भनेको हो नि। गाउँ गाउँमा सिंहदरबार पुग्यो भने गाउँ गाउँमा चाहिँ सिंहदरबारकोले जे सेवा दिनुपर्ने त्यो सेवा दिएन भनेको हो नि। हामीले के भन्यौँ भने गाउँ गाउँमा सिंहदरबार सँगसँगै सिंहदरबारको भ्रष्टाचार चाहिँ गयो, तर सिंहदरबारको जस्तो सेवा सुविधा चाहिँ गएन भनेको हो नि। त हामीले गाउँ गाउँमा अस्पताल खोजेको, गाउँ गाउँमा चाहिँ यो विद्यालय खोजेको होइन। अहिले पनि विद्यालयको सवालमा पनि विद्यालयहरू चाहिँ अब नेपालमा अहिले पनि चाहिँ दुई खाले चाहिँ शिक्षा छँदैछ, पैसा हुने र नहुनेको शिक्षामा भिन्नता छँदैछ। अझ अहिले त त्यो बिचमा पनि चाहिँ धेरै चाहिँ अब यो व्यापार व्यवसाय अलिकति कमोडिटी जस्तो एक्सचेन्ज जस्तो चाहिँ भइराखेको छ। त्यसो भएको हुनाले जनताले अनुभूति गर्ने खालको परिवर्तन गर्न सक्छ कि सक्दैन सरकार भनेर सबैले अपेक्षा गरिरहेको एउटा कुरा। दोस्रो कुरा, अब अहिले आजकै दिनमा चाहिँ त म यो सरकार कस्तो दिशामा अगाडि बढिरहेको छ भनेर भन्ने पक्षमा छैन। त मैले पनि अपेक्षा गर्ने कुरा हो, मलाई पनि के कुरा छुट छैन भने यो सरकार असफल भएर मलाई कुनै रमाइलो कुनै फाइदा छैन। किन छैन भन्दा जुन राजनीतिक जागरणको अभियानमा हामीले आफू आफ्नो आफ्नो योगदान गरेर आयौँ र आफू पनि त्यहाँबाट अगाडि बढेर आयौँ र त्यही जागरणबाट सिर्जना भएको यो अहिलेको सरकार यो असफल हुनु भनेको यसको दोष हामीले पनि बोक्नुपर्छ। र मान्छेमा जे आशा पलाइराखेको छ नि त्यो त्यसमाथि कुठाराघात हुने हो भने फेरि दोहोऱ्याएर यो आशा पलाउन नसक्ने हुनसक्छ। मान्छेले भन्थ्यो यो संविधान काम छैन, यो संविधानभित्र चाहिँ कसैको दुई तिहाई आउँदैन, 5 वर्ष सरकार चल्दैन होइन, अनेक किसिमका टिप्पणीहरू थिए। संविधान के गर्नुपर्छ, च्यात्नुपर्छ, फ्याँक्नुपर्छ। हामीले भन्यो संविधान जीवन्त चाहिँ दस्तावेज हो, यो निरन्तर संशोधन हुँदै यो चाहिँ अगाडि बढ्छ, नसमेटिएका पक्षहरूलाई समेट्दै अगाडि बढ्छ, यसले चाहिँ सबैलाई चाहिँ बाहिर एक्सक्लुड गर्दै पठाउने काम गर्दैन भन्यौँ हामीले। तर अहिले जे तरिका देखिराखेका छौँ त्यो चाहिँ के हो भने सवाल अब सुकुम्बासीको मुद्दा अहिले आइराखेको छ। त हाम्रोमा मान्छे आफै सुकुम्बासी भएका छन् कि राज्यले सुकुम्बासी बनाएको छ भन्ने कुरा हेर्नु पर्यो। त बनाएको सुकुम्बासी राज्यले हो भने राज्यले उसको व्यवस्थापन गर्नु पर्यो कि परेन? तर आज व्यवस्थापन भन्दा पनि बढी चाहिँ विस्थापन गर्ने, आतङ्क सिर्जना गर्ने तरिकामा अगाडि बढिरहेको छ। यो प्रक्रिया अहिलेको तरिका हेर्दाखेरि एउटा कुरा। दोस्रो कुरा हामीले के अपेक्षा गरेको थियौँ भने शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सुधारको कुरा हुन्छ। त उहाँहरूले पनि अझ मैले त अझ केही सीमित अपेक्षा गरे हेर्नुहोस् है, मैले त्यो चमत्कारको कुरा पनि कहिले पनि गरे होइन। तर उहाँहरूले के गर्नु भने 100 बुँदाको जुन कार्यसूची ल्याउनु भयो त्यो 100 बुँदाको कार्यसूची उहाँहरूले 100 दिनको लागि ल्याउनु भएको होइन। र तर के हो भने 100 दिनसम्म त्यो कुनै पनि चिज चाहिँ तात्विक रूपमा हिजोको परिस्थिति र आजको परिस्थितिमा भिन्नता ल्याउने खालको केही पनि बनाएको छैन। हो, अब हामीले धेरै कुराहरू एप्रिसिएट गर्छौँ, तर 100 बुँदामा भएका कुराहरू नै त्यो क्रमिक रूपले कार्यान्वयनमा जाने, त्यसबाट के उपलब्धि भयो, के उपलब्धि भएन, कति कुरा छुट्यो, कति कुरा चाहिँ हामीले अझै समेट्नुपर्ने छ भन्ने कुराको त्यसको समीक्षा गर्नेतिर पनि उहाँहरू जानुभएको छैन। त्यसो भएको हुनाले आफ्नै नीतिहरूसँग उहाँहरू बाजिनु भएको छ होइन। सरकारले मन्त्रीहरूले गरेका निर्णयहरू एकपछि अर्को विवादित बनेको छ, एकपछि अर्को चाहिँ आफ्नै निर्णयमा चाहिँ टिक्न नसकेको परिस्थिति बनिराखेको छ। यो स्थितिमा के हो भने जति धेरै आशा गरिएछ त्यति धेरै निराशा पछि सिर्जना हुन सक्छ। यो कुरालाई चाहिँ बेलैमा अवेर भएर उहाँहरू त्यतातिर जानुभयो भने यसमा हामीले विरोध गर्नुपर्ने, हामीले ओहो होइन सरकार ठिक छैन भन्नुपर्ने जरुरी छैन। त्यो हामीले खालि भनेको हामीले सच्याउनको लागि, सच्चियोस् भन्नको लागि भनिराखेका हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ भने शक्तिको अथवा पावरको भनौँ न, सबैजना पुजारी हुन्छन्, सबै समर्थक हुन्छ, सबै चाहिँ हिजो पनि थिए त्यो हुक्के बैठके धुपौरेहरू हुन्थे, सबैले चाहिँ गुणगान गाएर हिँड्थे। कपडै नलगाएर हिँडेको महाराजलाई पनि संसारको सबैभन्दा राम्रो वस्त्र लगाउनु भएको छ महाराज भनेर स्वस्ति गर्ने चलन थिँदै थियो होइन। ती कथाहरू हामीले सुनेकै हो। त्यसो भएको हुनाले यति बेलाको परिस्थितिमा के छ भने आलोचनात्मक चेतबाट सरकारको कामहरूलाई चाहिँ समीक्षा गर्ने एउटा स्वतन्त्र निष्पक्ष यो चाहिँ युवाहरूको निगरानी गर्ने समूह आवश्यक छ र त्यो भूमिका हामीले निर्वाह गर्न खोजिराखेका छौँ। समर्थन सबैले गरिराखेका छ, नियुक्ति पाएको भोलिपल्टदेखि सबैले चाहिँ त्यहाँनिर गुणगान गाइराखेका छ, भोलि पूजा गर्छन् यहाँ, होइन? अहिले भारतमा चाहिँ त्यो वेस्ट बेङ्गलको चुनाव सकिसकेपछि अब त्यहाँ अर्को चलेको छ, होइन? अनि त्यहाँ अब पूर्व मुख्यमन्त्री अब अहिले पनि हुनुहुन्छ के अरे हुन चाहिँ ममता ब्यानर्जीको चाहिँ एउटा ट्रोल बनाएर हाल्दै अब यता चोटपटक लागेको उहाँले भन्नुभएको रहेछ मलाई कुटपिट गर्यो भनेर। अनि त्यो एउटा ट्रोलरले के गरेको छ भने त्यहाँ चाहिँ हालेको छ भने रातको 8 बजे अझै हिँड्न, रातको 8 बजे टाइपले हुन्छ नि, भनेको एउटा महिलाले राति किन हिँड्या त भन्ने खालको त्यो भाष्य सिर्जना भएको। अनि कसको लागि भन्दा शासकको प्रशंसा गर्नको लागि एउटा मानवीय न्यूनतम अधिकारहरूमाथि पनि एउटा सामाजिक चेतनाले त्यसरी चाहिँ सम्झौता गरिराखेको छ, कम्प्रोमाइज गरिराखेको छ भने त्यही हावा त्यही लहर हाम्रोमा आउने हो भने हाम्रोमा स्थिति के हुन्छ? त्यसो भएको हुनाले अब जोसुकैको जेसुकै अपेक्षा होला, जसले सुकै पूजा गर्ला, तर हामीहरू चाहिँ कुन ठाउँमा छौँ भन्ने कुरा चाहिँ मैले स्पष्ट पार्न मात्रै खोजेँ।
ठिक छ, हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। एउटा हाम्रो यो भोट, भोइस र भेटो भन्ने हामीसँग सेगमेन्ट छ। हामीसँग यस्तो एउटा भोट, भेटो र भोइस भन्ने हामीसँग छ होइन। यसमा चाहिँ म तपाईँहरू दुवैजनालाई दुई दुईवटा स्टेटमेन्ट दिन्छु इन्डिभिजुअल्ली, अनि त्यसमा चाहिँ त्यो स्टेटमेन्ट 100% ठिक छ जस्तो लाग्छ भने भोट भनिदिनु होला, अनि होइन त्यसमा अलिकति हामीले डिबेट डिस्कोर्स गरेर बल्ल त्यसमा नतिजामा जानुपर्छ भन्ने कुरामा चाहिँ भोइस गरिदिनु होला, र होइन यो त एकदमै गलतै हो, यसमा त नो डिस्कसन्स, this is rubbish भन्दाखेरि चाहिँ भेटो गरिदिनु होला। म छोटोमा दुई दुईवटा छ है, म हजुरहरूलाई यो हजुरलाई भयो, हजुरलाई भयो है त। सो रिजनजीबाट मैले सुरु गरेँ। हजुरको लागि स्टेटमेन्ट छ, बलियो सरकार हुनु नै राम्रो शासनको ग्यारेन्टी हो। केही भन्न चाहनुहुन्छ?
किन होइन यो?
ठिक छ, ठिक छ। हजुरलाई राजनीतिक स्थिरताभन्दा संस्थागत स्थायित्व बढी महत्त्वपूर्ण हुन्छ। म फेरि दोहोऱ्याउँ, राजनीतिक स्थिरताभन्दा संस्थागत स्थायित्व बढी महत्त्वपूर्ण हुन्छ। ठिक छ, डिबेट गरौँ न त्यसमा, भन्नु के छ? राजनीतिक स्थिरताभन्दा संस्थागत स्थायित्व बढी महत्त्वपूर्ण हुन्छ।
यसमा चाहिँ जुन राजनीतिक स्थिरता भन्ने कुरा छ नि, त्यो संस्थागत स्थायित्व सँगसँगै चाहिँ राजनीतिक स्थिरता आउने कुरा हो।
इन the same direction होइन त रिजनजी? अहिलेका युवाले सोसल जस्टिसको खासै ख्याल गर्दैनन्।
त्यस्तो छैन, यसमा अलिकति कुरा राखौँ। त्यस्तो पनि छैन, झन् हिजोको भन्दा केही न केही रूपमा परिष्कृत र विकसित भएकै हो। तर के छ भने मान्छेहरू वकालत गर्नको लागि, मैले वकिलको पेसाको कुरा गरेँ होइन है, मतलब कसैको लागि बोलिदिनु छ भनिदिनु छ भने चाहिँ एकदमै ऱ्यासनल भएर भन्ने, सही कुरा गर्ने जस्तो देखिन्छ। मान्छेको चरित्र युवा बुढो तन्नेरी भन्ने कुरा होइन। तर पछिल्लो समय भएको के छ भन्दाखेरि चाहिँ एकअर्काको लागि एकदम स्ट्रङ अलाइजको रूपमा उभिने, एकदमै अल्पसङ्ख्यकहरूको मुद्दामा पनि बहुसङ्ख्यक त्यो प्रतिनिधित्व गर्ने समूहले सहभागिता जनाउने, एउटा अवसरबाट वञ्चित भएको समूहको लागि अवसर प्राप्त गरिरहेका समूहले पनि लडिदिने, एकअर्काको लागि त्यो सहअस्तित्वमूलक चाहिँ समूह, त्यो स्पेसहरू, सेफ स्पेसहरू क्रिएट गर्ने काम हिजोभन्दा अझ बढी तुलनात्मक रूपमा बढी भएको छ। त्यो भनेको आजको युवालाई सोसल जस्टिसको मतलब छैन भने होइन, होइन, त्यो भनेको उसलाई मतलब भएरै त्यो काम गरिरहेको छ, तर त्यो कुरा एनफ छैन भन्ने हो। त्यो सँगसँगै समाजमा के छ भने जति प्रोग्रेसिभ युवाहरू छ त्यो प्रोग्रेसिभ युवाहरू सँगसँगै त्यत्तिकै चाहिँ सङ्ख्यामा पनि त्यस्ता चाहिँ रिग्रेसिभ चेतना भएका मान्छेहरू पनि छन्, समूह पनि छन्। अब यो कुरा केमा आउँछ भने युवा भएर हो कि बुढा भएर हो भन्नेले फरक पार्दैन।
त्यसमा फेरि पनि विचारधारात्मक रूपमा उसको चिन्तन प्रणाली कसरी निर्माण भयो भन्ने कुरा, उसको विचारधारा के छ भन्ने, ऊ प्रगतिशील हो, प्रगतिको कामना गर्छ कि चाहिँ ऊ चाहिँ फेरि चाहिँ हिजोकै कुरा ठिक थियो भनेर ग्लोरिफाई the history भन्ने चाहिँ ट्रम्पको नारा बजाउँछ भन्ने कुरा हो, होइन? यो विचारधारात्मक रूपमा बोल्ने कुरा हो। म यहाँ कुनै चाहिँ समाजवाद पुँजीवाद भनेर भन्नेवाला छैन, तर त्यो आफैले महसुस गर्ने कुरा हो, होइन? त्यसो भएको हुनाले यो जति सङ्ख्यामा प्रगतिशील युवाहरू छन्, जति सङ्ख्यामा चाहिँ सामाजिक न्याय, समानता, सहभागिताको कुरा गर्ने युवाहरू छन्, जति उनीहरू बलियो भइराखेको छ, त्यति नै मात्रामा फेरि योभन्दा फरक कुरा गर्ने समूह पनि बढिराखेको छ, अतिवादीहरू बढिराखेकै छ, दक्षिणपन्थीहरूको बढिराखेकै छ। यो चाहिँ कहाँ पनि देखिन्छ भने विज्ञान प्रविधिको युग, टेक्नोलोजीको युग भनिराखेका छौँ, अनि हामी फेरि अर्कोतिर फेरि छिमेक राष्ट्रमै फेरि होइन, यहाँ चाहिँ सारा चिज अब अलि अलि वर्षपछि अहिलेको प्रधानमन्त्रीको मूर्ति बन्नेवाला छ, त्यहाँ एउटा पाठ्यक्रम छ, पाठ्यक्रममा पढाइन्छ चाहिँ वीर सावरकर भन्ने एकजना जसले चाहिँ आजादीको लडाइँमा हार खाएर माफी मागेर चाहिँ जेलबाट निस्किए, उनलाई चाहिँ ती आरएसएसहरूले नेता मान्छन्, होइन? यो बच्चाको पाठ्यक्रममा के रहेछ भन्ने एउटा म वीर सावरकर चाहिँ एउटा एकदम कठोर जेलमा थियो, उहाँ जेलबाट चाहिँ बाहिर निस्किनुहुन्थ्यो, निस्केर आएर चाहिँ युवाहरूलाई चाहिँ आजादीको लागि लड्नको लागि प्रेरणा दिनुहुन्थ्यो भनिन्छ। अनि उहाँ चाहिँ केबाट आउनुहुन्थ्यो अरे भन्दाखेरि त्यो जेलको एउटा मात्र झ्याल थियो, ढोका पनि धेरै सानो थियो, झ्याल समुद्रपट्टि फर्केको थियो र हरेक दिन चाहिँ त्यहाँ बुलबुल नामको चरी चाहिँ, बुलबुल नामको वाला चरी चाहिँ आएर बस्थ्यो र बुलबुलको ढाडमा चढेर वीर सावरकर चाहिँ युवाहरूको बिचमा पुगेर चाहिँ प्रशिक्षण गर्नुहुन्थ्यो। उहाँ चाहिँ दैविक शक्तिको चाहिँ प्रतिरूप हो भनेर, जसले हिन्दुत्वको बीजारोपण गर्नुभयो भनेर यस्तो यस्तो तरिकाले भनेको टेक्नोलोजीको कुरा हो। तर हामी के भनिरहेछौँ भने कहाँ यो चाहिँ बोइङको र चाहिँ एयरबसको कुरा होइन, हाम्रो त पुष्पक विमान थियो भन्ने थियो, दुइटै बहस बराबर चर्को बन्छ नि भनेको अहिले भइरहेको चाहिँ त्यो हो। युवा पुस्ता चाहिँ मलाई जति छ मैले सङ्गत गरेका साथीहरू चाहिँ मलाई लाग्छ एकदमै धेरै ख्याल गर्छन्, नगर्ने पनि छन्। अब नगर्ने चाहिँ त्यही हो, त्यही वीर सावरकरका त्यस्तो ट्याग पनि नलगाउँ, तर त्यो चिन्तनका भनौँ न, त्यस्तो देखिन्छ।
हजुरको लागि अबको 5 वर्ष नेपालको लागि मेक अर ब्रेक पिरियड हो। अबको 5 वर्ष नेपालको लागि मेक अर भन् के छ, किन?
अब एउटा हामी लोकतान्त्रिक मुलुकमा भइसके पछाडि मैले अघि एउटा प्रसङ्ग भनेको थिएँ नि, लिमिटेड टाइमको लागि हामीले केही लिमिटेड रोल पर्फर्म गर भनेर पठाउने हो क्या, तिनीहरूलाई हामीले एब्सोल्युट अथोरिटी दिएर पठाएको पनि होइन र उनीहरूलाई हामी गिभर लाग्छ भने उनीहरू भ्रममा छन् होइन। र कुनै 5 वर्षले त्यो मुलुकको भविष्य बन्ने कि बिग्रने भन्ने कुरालाई चाहिँ एब्सोल्युटली निर्धारण गर्न सक्दैन होइन। केही चिजहरू हुँदै जाँदाखेरि केही न केही चिजहरू चाहिँ थोरै भए पनि राम्रा हुन्छन् र केही चिजहरू हुँदै गर्दा लोकतान्त्रिक मुलुक हो या मिडिया छ या नागरिक समाजहरू छन्, हामी सबैजना आज रिजनजी बोलिरहनु भएको छ, म बोलिरहेको छु, तपाईँ बोलिरहनु भएको छ, प्रविधिका साथीहरूले हामीलाई खिचिरहनु भएको छ होइन। हामी एक किसिमको चाहिँ स्वतन्त्रतामूलक समाजमा भइसके पछाडि होइन त्यहाँ केही न केही खबरदारी चाहिँ नागरिकको तर्फबाट आज रिजनजी हामी या तपाईँ पनि के भएर बोल्दैछौँ भनेदेखि केही एक्सपर्टको रूपमा होइन, कुनै क्षेत्रको एक्सपर्टको रूपमा, एकदमै अनुभवी मान्छेको रूपमा भन्दा पनि सचेत नागरिकले आफूलाई लागेका सही विचारहरू निरन्तर सम्प्रेषण गर्नुपर्छ। र मैले आजको दिनमा बोलेको कुरा मलाई 2 वर्ष पछाडि सुन्दा ए त्यो बेलामा बोल्दा मैले यो चिज गलत भनेको रहेछु अथवा यो चिज मैले अझ राम्ररी यहाँ भन्न सक्ने रहेछु भन्ने हुन्छ। त्यो कारणले गर्दा जुन निर्वाचनबाट जुन मतादेश प्राप्त भएको छ त्यो मेकिङको लागि हो होइन, एकदमै बनाउनकै लागि हो। यो मुलुकलाई जति जति आर्थिक समृद्ध राष्ट्र यिनीहरूले बनाउन सक्नुपर्छ त्यत्तिकै सामाजिक सांस्कृतिक रूपमा पनि समृद्ध बनाउने अवसर हो। र एउटा चाहिँ जेनजी विद्रोहलाई पनि उहाँले भन्नुभयो नि कि हामी यो सरकारले राम्रो गरिदियो भनेदेखि त हाम्रो पनि एउटा हिजो राजनीतिक आफ्नो लगानी लगाव राज्यप्रतिको चाहिँ आफ्नो एउटा कर्तव्य हामीले पनि निर्वाह गर्ने कोसिस गऱ्यौँ आफ्नो ठाउँबाट जति सक्यौँ। त्यो कारणले गर्दा एउटा लोकतान्त्रिक मुलुकको लागि चाहिँ कम्प्लिटली बिग्रने दिशामा चाहिँ हिजो एसएसपीको बहस खडा हुँदाखेरि, एमसिसीका विषयमा बहस खडा हुँदा, भिआरआईको विषयमा बहस खडा हुँदा अर्थविदहरूले दिएको राय समावेश भएको छ, हामी जस्तो आम नागरिकको विषयहरू समावेश भएको छ होला। कमसेकम भोलि यस्तो भयो भने यस्तो हुने अवस्था आउँछ। त्यो भएर टोटल्ली ब्रेकिङ पनि होइन, यस पछाडि अझै राम्रो भएर पनि आउन सक्छ। यो सरकारले गरेन भनेदेखि चाहिँ एक किसिमको सङ्कोच, एक किसिमको अप्ठ्यारो, आखिर जो आए पनि यस्तै रहेछ भन्ने पनि हुनसक्छ। त्यो कारणले गर्दा हाम्रो सरकारप्रतिको शुभेच्छा छ, सरकारलाई हामीले सहयोग गर्ने हो, सरकारले खराब गरेको ठाउँमा खबरदारी गर्ने हो, निरन्तर प्रश्न चिन्ह खडा गर्ने हो। अन्धभक्त भएर चाहिँ सरकार जे गरे पनि ठिक छ, यति मिलियन्स अफ फलोवर भएको मान्छे प्रधानमन्त्री हुँदा पनि के विरोध गर्नु, त्यो शैलीमा हामी जाँदैनौँ। हामी चाहिँ निरन्तर प्रश्न उठाउँछौँ, प्रश्न जीवित रहनेछ र यहाँहरूको लागि चाहिँ यो बनाउने अवसर हो र विपक्षी दलको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर हो। त्यो कारणले गर्दा भनिन्छ सरकार सत्ता पक्षको, सदन प्रतिपक्षको, सम्पूर्ण राजनीतिक दलले र हामी जस्तो निर्वाचनको क्रममा चाहिँ कुनै एउटा नागरिकबाट त्यो किसिमको मतदान प्राप्त नगरे तापनि हाम्रो पनि कन्टिन्युस आफ्नो एक्टिभिटी पार्टिसिपेसन्स रहन सक्छ, आफ्नो भोइस ठाउँमा पुर्याउन सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ एब्सोल्युट कुरामा विश्वास गर्दिनँ होइन, सबै चिज रिलेटिभ हुन्छ, धेरै चिज रिलेटिभ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बनाउने समय छ, मौका छ, यहाँहरूले यो मौकालाई, जनताको जनविश्वासलाई, जनआधारलाई चाहिँ नकुल्चिदिनु होला भन्ने सरकारलाई चाहिँ मेरो शुभेच्छा छ।
ठिक छ, हामी एकदमै अन्त्यतिर छौँ। म एउटा एउटा लास्ट प्रश्न गरेर हामी चाहिँ यो कन्भर्सेसनलाई चाहिँ कन्क्लुड गर्नेछौँ। रिजनजी, अब हामीले एउटा कुरा त के बुझ्यौँ भने युवाहरूले नयाँ त खोजिरहेछन् होइन, त्यसको अनुभूति चाहिँ कसरी गराउने होला? सबै कुरालाई समेट्नु पर्यो होइन, सामाजिक न्यायलाई पनि समेट्नु पर्यो, पूर्वाधार विकासलाई पनि समेट्नु पर्यो होइन, आर्थिक विकासलाई पनि समेट्नु पर्यो, सांस्कृतिक विकासलाई पनि समेट्नु पर्यो। सबै कुरालाई समेट्दाखेरि यो च्यालेन्जिङ पनि छ। त्यसको यो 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 अनुभूति चाहिँ कसरी गराउने होला? फेरि एक्सपेक्टेसन्स एकदम हाई छ, टाइम लिमिटेड छ जे भए पनि होइन, यो सो कसरी चाहिँ अगाडि बढ्न सकिएला त?
यसमा धेरै जटिलता छ भन्ने लाग्दैन, अन्टिल एन्ड अनलेस चाहिँ त्यो पछाडि आफ्ना केही इन्ट्रेस्टहरू चाहिँ जनताको विरुद्धमा छन् भन्ने चाहिँ त्यो त्यति नहुँदासम्म चाहिँ केही अप्ठ्यारो छ भन्ने मलाई लाग्दैन। किनभने हिजो चुनावमा जाँदा त्यही प्रकारले चाहिँ बाचाहरू गरेर सबै कामहरू गर्छु भनेर गएका हुन्, सबैजना त्यसरी जाने हो। अथवा भोलि स्वाभाविक रूपले अरू आउला, हिजो अरू पार्टीहरू थिए, आज यो पार्टी छ भन्ने कुराले यसमा फरक पार्दैन। त एक्सपेक्टेसन यति धेरै हाई छ भन्ने कुरालाई पनि म त्यति धेरै मान्दिनँ कि त्यति धेरै हाई पनि छैन। अघि मान्छेलाई के छ भन्दाखेरि अहिले सामान्य रोजगारी चाहिएको छ, यहाँ कुनै चाहिँ 6 डिजिट 7 डिजिटको स्यालेरी कसैले मागिरहेको छैन। अब र फेरि आफ्नो स्किलभन्दा परको काम पनि कसैले मागिरहेको छैन। आफूले हाम्रो समाज चाहिँ कस्तो छ भने स्वाभाविक रूपले यो आफै विकास पनि भएर आइरहेको छ भने कन्ट्रिब्युसनको आधारमा चल्ने समाज बनेको छ र मान्छेले आफ्नो कन्ट्रिब्युसन जति हो त्यसको यिल्ड पनि त्यति नै खोजिराखेको छ। उसले कुनै आफ्नो योगदानभन्दा धेरै प्राप्त गर्न खोजिराखेको छैन। त्यस भएको हुनाले यहाँ एक्सपेक्टेसन पनि हाई छैन। तर खालि के भने सामाजिक संरचनागत रूपमा, राजनीतिक रूपमा जसरी एउटा उत्पीडन र शोषणको श्रृङ्खला यहाँ चाहिँ गाँजिएर आएको छ, त्यसले मान्छेलाई एउटा स्वाभाविक सतहभन्दा तल धसेको छ। ती मान्छेहरूलाई चाहिँ हामीले माथि अपलिफ्ट गरेर एउटा सतहमा लिएर आउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण काम त्यहाँनिर छ, होइन? अहिले उद्योग धन्दा खोल्नुपर्छ भन्ने सवालमा पनि उद्योग धन्दा खोल्दै गर्दा, उद्योग धन्दाहरू बनाउँदै गर्दा, एकदमै अत्याधुनिक प्रविधिहरू निर्माण गर्दै गर्दाखेरि पनि त्यसले मेरो जनसङ्ख्याको कुन हिस्सालाई चाहिँ सर्भ गर्छ त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त त्यहाँ मजदुरको रूपमा चाहिँ एउटा इकोनोमिकल्ली ब्याकवर्ड क्लासका मान्छेहरू चाहिँ मजदुर हुने र केही समृद्ध, केही अलिकति प्राप्त भएका, होइन, कुनै रूपले चाहिँ राम्रै आर्थिक होइन मतलब यो हुने खाने छ भन्ने खालको भएको मान्छेहरू चाहिँ त्यसको चाहिँ सेयर लगानीकर्ता हुने, हुने खाने हुने, के अरे त्यहाँको हाकिम हुने, त्यो प्रणालीले चाहिँ त जेसुकै बनाउनुहोस् तपाईँ, कारखाना बनाउनुहोस्, प्लेन बनाउने कम्पनी बनाउनुहोस्, सुई बनाउने कम्पनी बनाउनुहोस्, धागो बनाउनुहोस्, जे बनाउनुहोस्, त्यसले जनताको जीवनमा फरक पर्नेवाला छैन।
त किन फरक पर्नेवाला छैन भन्ने सवालमा हामी जुन धरातलमा उभिरहेका छौँ त्यो धरातलै सबैको निमित्त एक समान छैन र हामी समतामूलक समाजको कुरा गरिराखेका छौँ। मान्छे भएर जन्मिसकेपछि एउटा कुरा के हुँदो रहेछ भने आत्मसम्मान भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। र जीवनको डिग्निटी अफ लाइफ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जेसुकैमा मान्छेलाई किन्नुहोस्, बेच्नुहोस्, बिकाउनुहोस्, जेसुकै गर्नुहोस्, तर उसको आत्मसम्मान र आफ्नो जीवनको चाहिँ जीवनको त्यो भ्यालु हामीले कसैले पनि त्यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यो भनेको के त भने त्यसलाई भनेको समाज एउटा यसरी निर्माण गर्नु पर्यो, त्यसमा कोही उच्च निचो छैन, कोही छुत अछुत छैन, कोही ठुलो सानो छैन, कोही धनी गरिब छैन, जाति लिङ्ग भाषा धर्म आदिको क्षेत्रको आधारमा कसैमाथि विभेद हुँदैन भन्ने कुरा हुनु पर्यो। तर त्यो सँगसँगै उसको पहिचानको कुरा, उसको इतिहासको कुरा, सबै कुरा चाहिँ गौरव गर्न लायक हो भनेर पनि प्रमाणित चाहिँ गर्न सक्नु पर्यो। त्यो प्रकारको समाज बनाउनु पर्यो। त हामी समाज निर्माणको दिशामा छौँ कि हामी चाहिँ एउटा क्यापिटल गेन गर्ने दिशामा छौँ भन्ने कुरा। अब यो अर्थशास्त्रीहरू के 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 भन्नेहरूसँग चाहिँ हामीहरूको यो बहस गर्नु पनि जरुरी छैन, म गर्न पनि चाहन्न, होइन, त्यो उहाँहरूको काम हो, होइन। तर के भने हामी समाज निर्माण गर्दैछौँ कि एउटा कर्पोरेट हाउस बिल्ड गर्दैछौँ? अरे संसारमा छ त त्यत्रो सबै चिज गरिराखेको, तर किन मान्छे सन्तुष्ट छैन होला त, होइन? त्यसो भएको हुनाले मान्छेलाई हामी नेपाललाई के छ भन्दाखेरि फेरि फरेन इन्भेस्टमेन्टहरू ल्याउने, के के ल्याउने, सबै कुरा ल्याऊ, जेसुकै कुरा ल्याऊ, जेसुकै गर। त्यो सरकारलाई एउटै मात्र मेरो अनुरोध के हो भन्दाखेरि आज जसलाई बिर्सिएर जसलाई कुल्चिएर अगाडि बढ्ने सोचिराखेको छ यसले चाहिँ अगाडि टाढा पुग्न सकिँदैन, होइन? जनताको चाहिँ एउटा धेरै केही छैन, शुभेच्छा शुभकामना यसो बाटोमा भेट्दाखेरि पनि श्रद्धापूर्वक चाहिँ जनताले कसैलाई मायाले हेऱ्यो भने त्यसको आयु चाहिँ त्यसको सत्ताको आयु अलिकति लामो हुने हो। नत्र जोसुकै भन्नुहोस्, जोसुकै तानाशाह भन्नुहोस्, जोसुकै निर्वाचित मान्छे भन्नुहोस्, यस्ता दुई तिहाईहरू पटक पटक आएका पनि हुन्, होइन? यस्ता फेमस मान्छेहरू पटक पटक हुन्। हामी चाहिँ प्रचण्डहरूलाई हेर्नको लागि हामी 5 घन्टा 6 घन्टा कुद्थ्यौँ क्या, हामी दौडिन्थ्यौँ भोक न पेट गरेर। आजको परिस्थिति आजकै जस्तो परिस्थिति हो, होइन? उहाँहरू पनि यस्तै हुनुहुन्थ्यो जमानामा, एकदम जङ्गी, एकदमै। उहाँले पनि कालै चस्मा लाउनुहुन्थ्यो खासमा, मतलब त्यो चेन्जेबल हो, घाममा देखे हामीले दिउँसो देख्ने नै हो, होइन? कालै चस्मा हुन्थ्यो। त्यसो हुनाले मैले यहाँ यो अब यति धेरै भनिसकेर धेरै केही भन्दिनँ भन्दै म खालि के भन्ने, अब यो सरकार तपाईँ हाम्रै हो, युवाहरूको हो, अरू यो षड्यन्त्रका सिद्धान्त बोल्नेहरूले जस्तो देशी विदेशी शक्तिले के के गरे, कता बनाए, कसलाई बनाए, किन बनाए भन्नेतिर पनि हामी छैनौँ। त हाम्रो एउटै मात्र सरोकारको विषय, देश बनाउँछु भन्दै गर्दाखेरि जनता छुट्नु भएन। मैले सामान्य प्रधानमन्त्रीसँग पटक पटकको भेटमा कुरा त्यही भन्ने गरेको कुरा त्यही छ। देश भनेको के हो त भन्दा अमूर्त नारा होइन नि त देश बनाउने कुरा। त जनतालाई समेट्नुहुन्छ भने जब देश बन्ने हो। त्यसो भएको हुनाले देशमा सबैभन्दा ठुलो कुरा यो खाना लाउनुको कुरा मात्र पनि होइन रहेछ जस्तो मलाई लाग्छ कि खाना लाउन पनि पाएकै छ, अनि अलिअलि दुई चार पैसा पनि कमाएकै छ, तर पनि त्यसको जीवनमा खुसियाली छैन भने पनि त्यो समाज शान्त हुँदैन कि, त्यो समाज सभ्य हुँदैन, सौम्य हुँदैन, एकदमै आतुर, एकदमै चाहिँ चञ्चल, एकदमै के यो होहल्ला र अशान्त समाज पनि हामीले चाहेको होइन। झुपडी झुपडीहरूको बिचमा ठुलो महल पनि हामीले चाहेको होइन। सामान्य कुरा हो, शिक्षा र स्वास्थ्य सबैको लागि पहुँचयोग्य हुनु पर्यो। जेसुकै निजीकरण गर्ने, के के गर्ने, यो अर्को मेरो तपाईँको मेरो चाहिँ वैचारिक बहसको बाटो, मेरो विचारले मलाई त्यतातिर भन्ला, राष्ट्रियकरण हुनु पर्ला भन्ला, अर्कोले अर्को कुरा गर्ला, त्यो फरक बाटो। तर कमसेकम के हुनु पर्यो भने सबै नागरिकको लागि एकदमै युनिफर्म चाहिँ रेट हुनु पर्यो नि, सबैको लागि बराबरी हुनु पर्यो, होइन? धनीको लागि चाहिँ सजिलो, गरिबको लागि अप्ठ्यारो हुनु भएन। शिक्षा स्वास्थ्यको कुरा त्यो भयो, रोजगारीको कुरा भयो। त्यसपछि अर्को कुरा एकदमै इम्पोर्टेन्ट भनेको यो देशको हरेक नागरिक सार्वभौम नागरिक चाहिँ सबै समान छन्, बराबर छन् भन्ने कुरा हुन्। सरकारको नजिक भएको, सरकारको स्वकीय के अरे चाहिँ मन्त्रीका स्वकीयहरू अलि ठुलो, अरू चाहिँ अलि सानो, होइन? गाउँ गाउँका गाउँका मान्छे अलिकति कमजोर, अलिक नबुझ्ने, सहरका मान्छे अलिकति जान्ने, जो यो भाष्यहरू छ, यो भाष्यहरू धेरै लामो समय अगाडि बढ्नुहुन्न। त्यसको लागि सबै चिज गाउँहरूको देशमा चाहिँ गाउँ जस्तो हुनु पर्यो, गाउँमा पुग्नु पर्यो भन्ने कुरा हो। अब यो भन्ने कुरा हो, हामीले अब होइन यति कुरा
सुन्ने मान्छेले सुन्छन् पनि होला, आशा गरौँ। विप्लवजी, हजुरलाई पनि यही क्वेसन, के हो त, कसरी अनुभूति गराउने, अझ भनौँ ल नेतृत्व गर्न पाउनु भयो भने के फरक गर्नुहुन्छ यहाँले?
यो गभर्नेन्समा जो मान्छे हुनुहुन्छ नि, त्यो less governance is the best governance भन्छ र अकाउन्टेबिलिटीको पार्टमा र के 8वटा अध्यादेश ल्यायो यो सरकारले, जसले संसदीय प्रक्रियालाई चाहिँ निलम्बन या संसद बोलायो, त्यसलाई स्थगित गर्यो, अध्यादेश ल्यायो, अब फेरि संसद बोलायो। यो चाहिँ सरकारको एकदमै इमेच्युरिटी भयो। र यदि हाम्रो प्रतिनिधित्व सरकारमा हुन्थ्यो भनेदेखि र एउटा सभेरियन मुलुकको सभेरियन नागरिकको हिसाबले अथवा चाहिँ यो पार्लियामेन्ट्री सिस्टमलाई अझ के पनि भन्छ भने यो संसदीय अभ्यासमा बहुमतको सरकार या मेजोरिटी सिस्टम हुन्छ भनेर भन्छ क्या। तर नागरिकले चाहिँ आफ्नो सार्वभौम सत्ता निर्वाचनमा उपयोग गर्छ, त्यहाँबाट बहुमत प्राप्त राजनीतिक दल गएर सरकार बनाउँछ। सरकार बनाइसके पछाडि त्यो सरकार बन्दाखेरि चाहिँ जसको बन्छ होइन, ससाना राजनीतिक दलहरू या 51% भनेर बनाउँदाखेरि त 49% त प्रतिपक्षमा हुन्छ र त्यसमा पनि जो सरकारको क्याबिनेटमा हुन्छ, जो चाहिँ क्याबिनेटमा हुन्छ अझ तिनीहरूले त्यहाँबाट चाहिँ गभर्नेन्स होइन रुल गर्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अन्तिममा गएर सभरेन्टी कसमा छ त भन्ने प्रश्न चिन्ह एउटा पार्लियामेन्ट्री सिस्टमको लागि एकदमै इन्ट्रेस्टिङले चाहिँ लेखिएको हुन्छ कि। र यस सवालमा चाहिँ अब हिजो प्रधान न्यायाधीश नियुक्त भयो, चौथो वरीयतामा भएको मान्छे, एक त वरिष्ठता हुन त धारा 129 को 3 ले के भन्छ, सर्वोच्च अदालतमा 3 वर्षसम्म न्यायाधीश भएको र यो कारणले अयोग्य नभएको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश नियुक्त गर्न पाउने व्यवस्था छ, जुन संवैधानिक परिषदले सिफारिस गर्छ, संसदीय सुनवाई 15 सदस्यीय मार्फत जुन प्रधान न्यायाधीश नियुक्त गर्नुहुन्छ राष्ट्रपतिज्यूले, यो जुन प्रोसेस छ त्यो गर्यो ठिक छ। तर उदाहरण मात्रै जोड्न खोजेको के भने किन उहाँ चाहिँ एकदमै त्यो मध्येबाट कम्पिटेन्ट हुनुभयो त, त्यसको ट्रान्सप्यारेन्सी, त्यसको अकाउन्टेबिलिटी मात्रै के आएको छ भने 7800 प्लस मुद्दा उहाँले फर्च्युट गर्नुभएको छ यति उहाँको कार्यकालमा भनेर एउटा मात्र रिजनलाई आजको दिनमा के एकदमै दुःखद, एकदम दुर्भाग्यपूर्ण न्यायालयको गरिमामाथि के गरियो भने प्रधान न्यायाधीश या न्यायाधीशको काम भनेको चाहिँ मुद्दा फर्च्युट गर्नु हो। अब न्यायाधीशहरू के गर्ने, हतार हतारमा मुद्दा फर्च्युट गर्ने, एउटा मुद्दा हुन्छ त्यो मुद्दा जिल्ला अदालतबाट सर्वोच्चको पुनरावेदन पुनरावलोकन हुँदैसम्म आइपुग्दा, दोहोऱ्याइ पाउसम्म आइपुग्दाखेरि कैयौँ कैयौँ समय लागेको हुनसक्छ। कि त कानुनमा नै संशोधन गरेर प्रक्रियालाई छोटो बनाउन सक्नु पर्यो, दरबन्दी थप गर्ने होला, नियुक्ति थप गर्ने होला, त्यसरी म्यान पावर बढाउनु पर्यो या प्रविधिको प्रयोगलाई चाहिँ द्रुत अगाडि बढाउनु पर्यो। त्यो सबै चिजलाई यथास्थितिमा राखेर अब के न्यायाधीशहरू मुद्दा फर्च्युटलाई चाहिँ नम्बर बढी बनाएर जिल्लाको न्यायाधीश, उच्चको न्यायाधीश, सर्वोच्चको, त्यो पनि भ्यालिड रिजन हुन्छ, त्यो त हुँदैन नि त। हामी यो कारणले चाहिँ यो वरीयता क्रममा भएको व्यक्तिलाई चाहिँ हामी यो गऱ्यौँ भनेर परम्परा यो कारणले तोडियो भनेर चाहिँ भनिदिएको भएदेखि सरकारको अकाउन्टेबिलिटी हामीलाई फिल हुन्थ्यो। त्यो कारणले गर्दा हेर्नुहोस्, अहिलेको जो सरकारमा हुनुहुन्छ, सत्ता पक्षमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, यहाँहरू सबैजनालाई र आम मिडिया जसले उहाँलाई सपोर्ट गरेर उहाँहरूको बहुत आँखा चिम्म गरेर गुणगान गाउनुहुन्छ या कसैले आलोचनात्मक टिप्पणी राख्दाखेरि चाहिँ एकदमै ठुलै अपराधी हो जसरी चाहिँ सोसियल मिडियामा पाउनुहुन्छ त्यो गाली ग्लौज होइन। यो सब चिजले नेपाली समाज सहिष्णुता र सहनशीलताको बाटोतर्फ अगाडि बढेको छैन। यसले चाहिँ लोकतन्त्रमा उत्तरदायित्वको जिम्मेवारीको कुरालाई चाहिँ माथि राख्दैन र जुन ट्रान्सप्यारेन्सी सबैभन्दा ठुलो कुरा हुन्छ र आवधिक निर्वाचन मार्फत आवधिक समयको लागि निर्वाचित हुने सरकारलाई चाहिँ म के भन्छु भन्दा तपाईँहरूसँग लिमिटेड अथोरिटी भएको कुरालाई चाहिँ यहाँहरूले नबिर्सिनुहोस् र चाहिँ यसरी अगाडि बढ्दा यदि म हुन्थेँ भनेदेखि चाहिँ मैले सिस्टमलाई फिल गर्न सक्ने नागरिकले यो नेता भनेको चाहिँ यो छ होइन, यसको सबै चिजहरूमा चाहिँ एक किसिमको पारदर्शिता देखिन्छ, वैचारिक सैद्धान्तिक स्पष्टता पनि छ, सिस्टमलाई पनि बुझेको छ, आफ्नो देशको चाहिँ जुन फन्डामेन्टल कुराहरू हो, नागरिकको लागि जुन चिज फन्डामेन्टल कुरा हो, भारतको चाहिँ त्यहाँको मदन पुरस्कार विजेता नोबेल लरिएट हाम्रो कैलाश सत्यार्थीले भन्नुहुन्छ freedom is non negotiable. Internationally human राइटमा के भनिन्छ, डिग्निटी भनेको मान्छेको सबैभन्दा ठुलो कुरा रिजनजीले पनि भन्नुभयो, आत्मसम्मानमा मान्छेले कहिले पनि आफ्नो फ्रिडममा, आफ्नो सेल्फ रेस्पेक्टमा, डिग्निटीमा कहिले पनि कम्प्रोमाइज गर्दैन। यो कम्प्रोमाइज नहुने कुरा हो। त्यो कारणले गर्दा के चिज दिँदैछौँ त्यो चिजलाई चाहिँ नागरिकले अनुभूति गरेका छ कि छैनन् र पब्लिक इन्स्टिट्युसन्सप्रति, कोअपरेटिभप्रति, प्राइभेट इन्स्टिट्युसन्सप्रति नागरिकको ट्रस्ट चाहिँ बिल्डअप हुँदै गएको छ कि छैन भन्ने कुरालाई चाहिँ रियलाइज गर्न सक्ने किसिमले चाहिँ स्लो बट स्योर त्यो तरिकाले चाहिँ म भएको भएदेखि चाहिँ त्यो तरिकाले अगाडि बढ्थेँ भन्ने कुरा लाग्छ मलाई चाहिँ। अब उहाँहरूलाई चाहिँ अब यो बाटोमा अगाडि बढिदिनुहोस्, हामी बोलेको पनि सुनिदिनुहोस् होइन, समय मिलाएर यहाँहरूको भन्छ नि व्यस्त समयको बावजुद यसरी चाहिँ गरिदिनुहोस् भनेर चाहिँ म चाहिँ त्यसरी रिक्वेस्ट गर्छु। मेरो कुरा चाहिँ यही हो, मुलुकलाई चाहिँ एउटा समृद्ध होइन, शान्त राम्रो मुलुकको रूपमा चाहिँ अगाडि बढाएर नेपाल नेपालै हो भन्ने तरिकाले चाहिँ, नेपाल न भारत हो न चिन हो, नेपाल नेपाल नै हो भन्ने तरिकाले चाहिँ अगाडि बढाइदिनु भयो भनेदेखि त्यही नै हाम्रो लागि, हाम्रो पुस्ताको लागि चाहिँ अत्यन्तै गौरवको विषय बन्नेछ।
हस्, thank you so much. यहाँहरू पनि समय मिलाएर आइदिनु भयो व्यस्तताका बावजुद। राम्रो कन्भर्सेसन भयो जस्तो लाग्छ मलाई। यहाँहरूलाई कस्तो लाग्यो, हाम्रो दर्शकहरूलाई कस्तो लाग्यो यो कन्भर्सेसन? आशा छ फ्रुटफुल नै भयो होला। बहसहरू सुरु भएका छन्, प्रश्न र उत्तरको यो श्रृङ्खला जारी रहनेछ। नयाँ नीति नयाँ थितिको अर्को एपिसोडमा फेरि हाम्रो भेट हुने नै छ। धन्यवाद।